के गर्दा हुन्छ त, एउटा डिस्कोर्स पनि चलाउन मिल्छ। हाम्रो रिसोर्सहरू कसरी चाहिँ मोबिलाइज गर्ने, हामीभित्र भएका रिसोर्सलाई क्यापिटलाइज कसरी गर्ने, ह्युमन रिसोर्स छन् हामीसँग, नेचुरल रिसोर्सहरू छन्, हाम्रो टुरिज्मको ठुलो सम्भावनाहरू छन्। अब एउटा मरुभूमिमा यत्रो ठुलो चेन्ज हुनसक्छ भने हाम्रो डाइभर्सिटी नै डाइभर्सिटी भएको, अपर्च्युनिटी नै अपर्च्युनिटी भएको देशमा किन हुन सक्दैन? हर्क बालेनजी, गोपी हमाल उहाँहरू एउटा स्वतन्त्र रूपले केही गर्छु भनेर आउनुभयो। जनताले पनि आशा गरेको व्यक्तित्वहरू, विश्वास गरेको व्यक्तित्वहरू, उहाँहरूलाई त अब सपोर्ट गरेर राज्यले कहाँबाट के समस्या भयो तपाईँहरूलाई हामी सपोर्ट गरेर अगाडि बढ्नुहोस् भन्नुपर्ने हो नि त। उहाँहरूलाई अप्ठ्यारो पार्ने होइन, उहाँहरूलाई अप्ठ्यारो पारेन हुँदैन। हिजो विद्युत प्राधिकरणमा हुँदै गर्दाखेरि एक्सपर्टहरूले नै, सरकारले नै 10 वर्षमा पनि लोड सेडिङ अन्त्य हुँदैन भनेर घोषणा गरिरहेको होइन, त्यो सम्भव हुँदो रहेछ नि त। हामीले चाहिँ एक महिनाभित्र चाहिँ काठमाडौँबाट लोड सेडिङ अन्त्य सुरु गऱ्यौँ नि त। र विद्युत प्राधिकरण 30 वर्षसम्म लगालग घाटा भएको संस्था हो, नाफामा आयो नि त। त्यो 16 जना कर्मचारीलाई एकैचोटि जेल हालेको छु, कसैले आँट गर्छ? चुहावट चोरी यिनीहरूले गर्यो भनेर मैले पुलिसमा चिठी लेखेर हालेको छु। जब म बाहिर निस्केँ अब के भयो हेर्नुहोस्, अब यो सबै त यो फेक हो नि, यो होइन, यो सबै नाफा पनि फेक हो, यो डेटा पनि फेक हो भनेर चाहिँ बाहिर ल्याउन थाले। त्यो गर्न खोजेको के हो त? अब उठाउनु पर्ने पैसा मैले उठाउनु पर्छ भनेर अन्तिम पटक मैले उठाउन खोज्दाखेरि मलाई त्यही दिन बर्खास्त गरे। अब किन नउठाएको त? उठाउनु पर्ने पैसा नउठाउने अनि क्यास छैन भन्ने अनि ऋण लिनुपर्छ भनेर हिँड्न पाइन्छ?
विदेशबाट सजिलैसँग बिना शुल्क तपाईँको आफ्नै मोबाइलबाट नेपाल पैसा पठाउनको लागि ट्याप ट्याप सेन्ड। रजिस्ट्रेसन प्रोसेसमा धेरैलाई समस्या हुने गरेको एड्रेस भेरिफिकेसन अथवा चाहिँ प्रुफ अफ एड्रेस अब नपर्ने भएको छ। यदि तपाईँहरूमध्ये कसैलाई यो समस्या पहिलादेखि नै थियो भने अब पुनः रजिस्ट्रेसन गरेर नेपाल पैसा पठाउन सक्नुहुनेछ। र तपाईँले चाहिँ पहिलोपल्ट नेपाल पैसा पठाउँदै हुनुहुन्छ भने हाम्रो प्रोमो कोड युज गर्नुभयो भने 50 दिरहम एज अ बोनस पाउन सक्नुहुनेछ। फर्स्ट अफ अल हजुरलाई चाहिँ पोडकास्टमा स्वागत छ।
धन्यवाद।
अनि दुबईमा पनि स्वागत छ।
धन्यवाद।
आज बिहान मात्रै बहराइनदेखि आउनुभयो।
हो।
कति दिनको टुर थियो बहराइनमा चाहिँ?
बहराइनमा अस्ति 2 तारिकमा, जुलाई 2 मा आएको।
हजुर।
3 दिन भनौँ न हिजोसम्म। आज बिहानैको फ्लाइटबाट दुबई आएको। अब यो मिडल इस्टको 4वटा कन्ट्रीहरू युएई, बहराइन, ओमन र कतार गरेर करिब 10-11 दिनको टुरमा आएको।
कतार भनेपछि अब 2-3 दिन जति युएईमा, 4 दिन,
3-4 दिन होला।
3-4 दिन यहाँ युएईमा, त्यसपछि ओमन, त्यसपछि कतार,
ओमन 2 दिन, कतार, त्यसपछि काठमाडौँ।
यो चाहिँ पर्पज के हो?
वास्तवमा म विद्युत प्राधिकरणको जिम्मेवारीबाट बाहिर आइसकेपछि एउटा स्वतन्त्र नागरिकको रूपमा बाहिर, देशभित्र देश बाहिर नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग र विभिन्न किसिमका एक्सपर्टहरूसँग आफ्नो पनि अनुभव सेयर गर्ने र अरूबाट अरूको अनुभवहरू पनि लिने एउटा मैले अभियान जस्तै चलाइरहेको छु। र अब यो मिडल इस्टको जुन हाम्रो 6वटा कन्ट्री जिसिसी कन्ट्रीका दाजुभाइ दिदीबहिनीहरूसँग जुन मैले पहिलो विदेश यात्रा गरेको छु।
हजुर।
अब यो क्षेत्रमा बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको जीवन सङ्घर्ष अनुभव र मेरो पनि अनुभव चाहिँ साटासाट गर्ने र यस क्षेत्रका समस्याहरू पनि होलान्।
हजुर हजुर।
म यसरी चाहिँ मिडल इस्टमा घुमेको पनि थिएन धेरै जसो। म त्यो आफ्नो कार्यकालमा चाहिँ धेरै ठाउँमा घुम्ने अवसर पनि भएन र सबै दाजुभाइ दिदीबहिनीहरूसँग एउटा छलफल बहस र उहाँहरूले एक किसिमको सम्मान, नागरिक अभिनन्दन गर्ने कार्यक्रमहरू पनि राख्नुभएको थियो। त्यसको लागि पनि म आएको हुँ। र यो बिचमा हामीले एउटा अभियानको रूपमा उज्यालो नेपाल उज्यालोको अभियान भनेर एउटा अभियान पनि सञ्चालन गरेर अगाडि बढेका छौँ। बहराइनबाट हिजो हामीले उज्यालो नेपाल अभियानको चाहिँ सुरुवात गरेका छौँ। उज्यालो नेपाल भनेको चाहिँ बत्तीको उज्यालो मात्रै होइन, समृद्धिको उज्यालो, सुशासनको उज्यालो, सामाजिक न्यायको उज्यालो होला, विकृति विसङ्गतिहरूको लाई हटाएर उज्यालो, समग्र उज्यालो, देशको समृद्धिको लागि एउटा चाहिँ उज्यालो अभियान भनेर हामीले एउटा बहस र छलफल सुझाव लिने कामहरू चाहिँ हामी गर्छौँ। त्यसमा चाहिँ सबैलाई आबद्ध हुन पनि म चाहिँ आह्वान गर्दछु। वास्तवमा यो उज्यालो अभियान भनेको एउटा सामाजिक अभियान पनि हो, होइन?
हजुर।
अब यो चाहिँ हामीले यसलाई अन्यथा हिसाबले लिनु पनि हुँदैन। यो अभियानलाई हामी सबै, यो अभियानसँग सबै देश विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू जोडेर, हामीसँगै जोडेर एउटा युनिटी, एउटा चाहिँ सहकार्य गरेर अगाडि बढौँ भन्ने किसिमको अभियान हो।
बहराइनमा कस्तो रह्यो हजुरको अनुभव?
बहराइन म पहिलोचोटि गएको। बहराइन मलाई एकदमै रमाइलो अनुभव भयो र मैले धेरै अनुभवहरू बहराइनको चाहिँ ओइल फिल्डहरूमा पनि गएर धेरै कुराहरू सिकेँ। त्यहाँको इलेक्ट्रिसिटी सेक्टरमा 400 केबीको अन्डरग्राउन्ड केबलिङहरूको कुराहरू होइन, त्यहाँको टेक्नोलोजीको विषयमा मलाई त ओइल फिल्डहरूको कसरी चाहिँ ओइल फिल्डबाट चाहिँ ओइल एन्ड ग्यास चाहिँ निकालिन्छ भन्ने कुरामा मलाई त्यति अनुभव थिएन। त्यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरू बेसिकल्ली टेक्निकल इन्जिनियरहरू टेक्निकल पार्टमा पनि रहेछ र त्यहाँ श्रमको लेभलमा श्रम गर्ने दाजुभाइ दिदीबहिनीहरू पनि धेरै रहेछन् र सबैसँग एउटा मरुभूमिको अनुभूति पनि भयो होइन, मरुभूमि क्षेत्र पनि गयौँ र धेरै ठाउँमा गयौँ र विशेष गरेर सबै किसिमका नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट भयो।
हजुर।
एउटा मिट एन्ड ग्रिटको प्रोग्राम पनि गर्नुभएको थियो र एउटा चाहिँ नागरिक अभिनन्दन भनेर गर्नुभएको थियो। धेरै धेरै किसिमका सबै क्षेत्रका चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूको जमघट थियो, ठुलो जमघट थियो र हिजो बेलुकाको, र त्यसमा मैले केही विषयहरू राख्न पाएँ र उहाँहरूको विषयहरू पनि मैले सुन्न पाएँ।
हजुर।
यो चाहिँ मेरो लागि ठुलो अनुभव भयो।
उहाँहरूसँग हजुर यसरी पर्सनली भेटघाट गरेर एउटा इन्टरेक्सन होइन, अनि हजुरलाई एउटा अभिनन्दनको गर्दाखेरि हजुरको अनुभव चाहिँ कस्तो रह्यो त्यहाँनिर एउटा इन्टरेक्सन गरिसकेपछि?
मलाई एकदमै त्यसको चाहिँ सबभन्दा धेरै नै उपयोगी लाग्यो। अब नेपाल सरकारले मलाई एक किसिमले सम्मानपूर्वक बहिर्गमन गर्नुपर्नेमा बर्खास्त गरेको अवस्थामा नेपालभित्र, देशभित्र र देश बाहिर भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन किसिमको अभिनन्दन गरिराख्नु भएको छ, देशभित्र पनि धेरै ठाउँमा गर्नुभएको छ र बाहिर पनि गर्नुभएको छ, त्यो मलाई एउटा ठुलो चाहिँ मेरो लागि ठुलो सम्मान मैले लिएको छु। किनभने मैले सुरुदेखि भन्ने गरेको थिएँ, मेरो प्रेरणाको स्रोत भनेको चाहिँ नेपाली दाजुभाइ दिदीबहिनी देश विदेशमा रहेका सबैको माया, प्रेम, विश्वास नै हो र जुन किसिमको आत्मबल मलाई चाहिँ दिएको छ त्यही मेरो लागि प्रेरणाको स्रोत हो भनेर मैले भनिरहेको हो। र त्यही किसिमको चाहिँ अनुभूति त्यहाँबाट प्राप्त भएको छ र त्यहाँका चाहिँ सम्पूर्ण इन्टलेक्चुअल सर्कलका पनि थिए, इन्जिनियरहरू पनि थिए, विभिन्न क्षेत्रमा काम गरेका अनुभव बटुलेका चाहिँ दाजुभाइ दिदीबहिनीहरू थिए। उहाँहरूको एउटै कुरा म के देखिन्छ भने हाम्रो भविष्य, नेपालको समृद्धिको चाहिँ भविष्य के हो र हामी फर्केर हामीले सिकेका सिप चाहिँ भोलि नेपालमा गएर कसरी चाहिँ उपयोग गर्न सकिन्छ, हामी फर्केर गएपछि हाम्रो भविष्य के हो, हाम्रा बालबच्चाहरूको भविष्य के हो भन्ने कुराहरूमा चिन्तित देखिन्छन्। र त्यो चिन्ता मैले पनि के भनेको भने म कुनै राजनीतिक पार्टी अथवा पार्टीको झन्डा अथवा पार्टीको कुनै पार्टी अथवा उम्मेदवारी घोषणा गर्न आएको होइन। म यही चिन्ता, यही चाहिँ सङ्कल्पलाई एउटा अभियानको रूपमा, देश बढाउने अभियानको रूपमा अगाडि बढाउँ र एउटा चाहिँ विदेशमा बसेको नेपाली दाजुभाइ दिदीबहिनीहरूको जुन किसिमको एउटा चाहिँ सपना छ, सङ्कल्प छ, त्यसलाई हातेमालो गरेर एउटा अभियान चाहिँ विश्वव्यापी गरौँ, विश्वमा रहेका नेपालीहरूसँग गरौँ भन्ने चाहिँ मेरो चाहना हो, देशभित्र देश बाहिर रहेका। किनभने म एउटा सरकारी कार्यालयबाट एउटा जिम्मेवारीबाट बाहिर आइसकेपछि मैले केही न केही चाहिँ गर्नुपर्छ, देशकै लागि गर्ने हो, देशकै समृद्धिको लागि गर्ने हो। मेरो अनुभव, 30 वर्षको अनुभव, मैले सिकेको अनुभव, मेरो नलेज र त्यसलाई कसरी चाहिँ देश विकासको लागि प्रयोग गर्ने भन्ने विषयमा र मैले अरूको पनि अनुभव सिक्ने विषयहरूमा म अरू पनि कन्ट्रीहरूमा जाँदैछु।
बहरेनमा हजुरले जसरी नेपालीहरूसँग भेटघाट भयो, त्यहाँको अलिकति बुद्धिजीवीहरूसँग भेटघाट गर्नुभयो, केही कन्क्लुजन हजुरको साइडबाट निस्कियो?
मैले अघि भने, सबैको चाहिँ चासो, चिन्ता होइन र इच्छा जुन छ, नेपाल केही गरेर कसरी हुन्छ विकास, कहिले हुन्छ विकास होइन भन्ने नै थियो। र त्यसको लागि हामीले के कन्ट्रिब्युसन गर्नुपर्छ, हामी फर्केपछि के गर्ने हो भन्ने विषयमा चाहिँ धेरै कुराहरू आन्तरिक रूपमा छलफल पनि भयो र एउटा अभियानको रूपमा अगाडि बढाउन सबैले चाहिँ के गर्दा हुन्छ त, एउटा डिस्कोर्स पनि चलाउन मिल्छ। हाम्रो रिसोर्सहरू कसरी चाहिँ मोबिलाइज गर्ने, हामीभित्र भएका रिसोर्सलाई क्यापिटलाइज कसरी गर्ने, ह्युमन रिसोर्स छन् हामीसँग, नेचुरल रिसोर्सहरू छन्, हाम्रो टुरिज्मको चाहिँ ठुलो सम्भावनाहरू छन्। अब एउटा मरुभूमिमा यत्रो ठुलो चाहिँ चेन्ज हुनसक्छ भने हाम्रो डाइभर्सिटी नै डाइभर्सिटी भएको, अपर्च्युनिटी नै अपर्च्युनिटी भएको देशमा किन हुन सक्दैन भन्ने विषयमा एउटा डिस्कोर्स, एउटा अभियानको रूपमा अगाडि बढाउँ भन्ने हिसाबले साथीभाइहरूसँग एउटा टिम पनि त्यहाँबाट टिम पनि चाहिँ एउटा बनेको, बनाएर अगाडि बढ्ने भन्ने एउटा चाहिँ निष्कर्ष त नभनौँ, त्यो किसिमको छलफल गरेर अगाडि बढ्ने सहमति भएको छ।
तर सर्वसाधारणले बुझ्ने कुरा चाहिँ के भन्दाखेरि अब यसरी एउटा कुनै एउटा अभियानमा निस्किसकेपछि त्यसलाई लास्टमा एक्जिक्युसन चाहिँ कसरी गर्ने त? अहिले जुन काम गर्ने ठाउँमा त कुलमान घिसिङ छैन भन्ने खालको कुरा पनि हुन्छ नि, अनि त्यसलाई फेरि कसरी एक्जिक्युसन चाहिँ कसरी हुन्छ पछि?
त्यही त्यो अभियान भनेकै त्यो एक्जिक्युसन कसरी गर्ने भन्नेको लागि अभियान हो, होइन? अब त्यसमा आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जोडिनु पर्यो। र आज हामीले नेपालमा यो आइडियोलोजीको विषय र कसले के गर्यो भन्दा पनि यो डेलिभरी कसले दिइरहेछ, कसरी भइरहेछ, डेलिभरीको कुरा इम्पोर्टेन्ट छ, सुशासनको विषय इम्पोर्टेन्ट छ, विकास निर्माण कसरी हुन्छ भन्ने जनतालाई अरू चाहिँ पोलिटिकल डिस्कोर्सभन्दा पनि त्यो इम्पोर्टेन्ट छ। त्यसलाई अगाडि कसरी बढाउन सकिन्छ, पोलिटिकल लिडरसिप भन्दा पनि डेभलपमेन्ट लिडरसिप कसरी क्रिएट गर्ने भन्ने विषय, एक्जिक्युसनको विषय त हुन्छ नि त भोलि। त्यो भएको हुनाले यो डिस्कोर्सले चाहिँ देशलाई समृद्धितिर अगाडि बढाउनुपर्छ भन्ने हो। हामी चाहिँ विगत 70-80 वर्षसम्म एउटा पोलिटिकल लिडरसिप, पोलिटिकल चेन्ज र यो सोसियल चेन्जमै ठुलो समय बितायौँ, तर कहिले पनि स्टेबिलिटी भएन। त्यो 10-15 वर्षपछि त्यसको स्टेबिलिटीमा क्वेसन उठ्यो, किन त भन्ने।
साउन्ड अलि बाहिर गयो सर,
इकोनोमिक ट्रान्सफर्मेसन भएन। त्यो इकोनोमिक ट्रान्सफर्मेसन किन भएन त भन्ने विषय गम्भीर रूपमा हेर्नुपर्छ। अब त्यो भएको हुनाले यो इकोनोमिक ट्रान्सफर्मेसन कसरी गर्न सकिन्छ त, यो ट्रस्ट बिल्डिङ कसरी गर्न सकिन्छ, विश्वासको फेलर हो अहिले। जनताले कहाँबाट कसलाई विश्वास गर्ने र कसरी चाहिँ डेलिभरी बढी दिन सकिन्छ भन्ने इम्पोर्टेन्ट विषय छ। र फर्केर जाँदाखेरि नेपाली दाजुभाइ दिदीबहिनीहरूले जति पनि अनुभव लिएको छ, बटुलेको छ, विदेशमा आउँदाखेरि एउटा एउटा दुःख कष्ट चाहिँ सङ्घर्ष गरेको छ होइन, त्यो अनुभवले त नेपालमा धेरै चेन्ज ल्याउन सकिन्छ होइन। र लगानीको वातावरण कसरी गर्न सकिन्छ, जस्तो रेमिट्यान्सकै विषय भनौँ, विदेशमा बसेका नेपालीहरूबाट मात्रै करिब करिब 14 खरबको रेमिट्यान्स नेपाल भित्रिन्छ। यदि त्यो 14 खरबको रेमिट्यान्स नभित्रिने हो भने नेपालको इकोनोमी के हुन्छ? नेपालको इकोनोमीको करिब करिब एक चौथाइ चाहिँ रेमिट्यान्सबाट मात्रै प्राप्त हुन्छ। 40 45 खरब, 45 60 55 अरब खरबको, 55 खरब जतिको हाम्रो जिडिपी हो होइन। त्यो जिडिपीको चाहिँ एक चौथाइ चाहिँ रेमिट्यान्सबाट आउँछ। त्यसको पनि 50% चाहिँ गल्फबाट आउँदो रहेछ, गल्फ कन्ट्रीहरूबाट मात्रै होइन, करिब 7 खरबभन्दा बढी आउँदो रहेछ। यदि त्यो रेमिट्यान्सलाई पनि प्रडक्टिभ सेक्टरमा कसरी प्रयोग गर्ने त? यदि 10% मात्रै रेमिट्यान्स पनि हामीले प्रडक्टिभ सेक्टरमा चाहिँ गभर्मेन्टले एउटा लिडरसिपको एउटा ट्रस्ट भयो भने, गभर्मेन्टले ग्यारेन्टी दिएर, सर्टेन रिटर्नको ग्यारेन्टी दिएर हाइड्रो पावरमा मात्रै लगानी गर्ने, भने वर्षमा 1.5 खरबदेखि 2 खरबको लगानी त यो रेमिट्यान्सबाट लगानी हुनसक्छ। त्यसमा चाहिँ ब्याङ्किङ सेक्टरबाट अर्को 2 खरब लगानी गऱ्यो भने 4 खरब वर्षको लगानी हुन्छ। 10 वर्षमा करिब 30-40 खरबको लगानी हुन्छ। त्यो लगानीलाई च्यानलाइज गर्नलाई त्यो विश्वासको जरुरी छ, आत्मविश्वासको जरुरी छ। यदि त्यसलाई गर्ने हो भने देश मात्रै समृद्धि हुँदैन, नेपालीहरू विदेशमा बसेका छन्, फर्किने बेलामा उहाँहरूको पनि एउटा रिटर्नको ग्यारेन्टी, एउटा इन्भेस्टमेन्टको ग्यारेन्टी गर्न सकिन्छ। हामीसँग इन्भेस्टमेन्ट गर्ने ठाउँ त छ नि, हाइड्रो पावर, त्यत्रो हाइड्रो पावर, 20,000 मेगावाटको हाइड्रो पावर चाहिँ ल रेमिट्यान्सबाट र देशभित्रै भएको प्रोजेक्ट के अरे नेपालीको लगानीबाट चाहिँ सुरु गरौँ भन्दाखेरि सम्भव छ। किनभने त्यसमा गभर्मेन्टको एउटा चाहिँ ग्यारेन्टी चाहिन्छ, गभर्मेन्टलाई जनताले विश्वास गर्नुपर्छ। त्यो लिडरसिपप्रतिको विश्वास, ट्रस्ट, आत्मविश्वास, आशा जगाउने काम भयो भने त्यो अगाडि बढ्छ। नत्र अहिले निराशै निराशाको मात्रै कुरा गर्ने, अब राज्यले पनि त्यही त्यस्तै त्यस्तै मात्रै काम गरिरहने, राम्रा काम गर्नेहरूलाई चाहिँ सिस्टमबाट बाहिर निकाल्ने र केही गर्न खोज्नेलाई झन् दुःख दिने भयो भने नेपालमा चाहिँ युवाहरू त बस्न सक्दैन त। युवा कसरी बस्छ त? निराशाको मात्रै कुरा भएपछि, निराशाकै मात्रै काम भएपछि कसरी युवाहरू नेपालमा बस्छ? त्यो आशाको र यो आत्मविश्वास जगाउने काम गर्ने लिडरसिप, यो डेभलपमेन्ट लिडरसिप भन्छु। अब त्यस्ता चाहिँ त्यस्तो लिडरसिपबाट चाहिँ ट्रान्सफर्मेसन हुनसक्छ।
त्यसको एउटा ज्वलन्त उदाहरण त अब हजुर नै हुनुहुन्छ। त्यसपछि अब धेरैले मन पराउनु भएको रवि लामिछाने, त्यसपछि बालेन हर्क साम्पाङ, त्यसपछि अर्को हाम्रो के अर्को एकजना मेयरको नाम गोपी हमाल होइन। उहाँहरू पनि त यति राम्रो काम गर्दा गर्दै अहिले अनि सबैजनालाई उहाँहरूलाई इभन हजुरलाई पनि त एउटा प्रब्लम भयो नि त, काम गर्नु खोज्दा खोज्दै पनि काम गर्नु पाएन। एउटा नेपाली जनतालाई चाहिँ एउटा राम्रो काम गरेर देखाउँ भन्दा भन्दै पनि एउटा गर्नु नपाएको अवस्था छ। गर्छु भन्नेलाई पनि कसैलाई के गरिदिएको छ। अब अहिले कन्टेक्समा हेर्ने हो भने रवि लामिछाने जेलमा छ, बालेन शाह एउटा वान अफ the example भएर निस्किराख्नु भएको थियो, उहाँलाई अहिले एकदमै त्यो के भन्छ एउटा सोपिस जस्तो मात्रै भइरहेछ, त्यही देखिरहेछ नि अहिले हामीले।
मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, यो मुख्य कुरा आशा जगाउने कुरा हो, आत्मविश्वास जगाउने कुरा हो। देशको इकोनोमी भनेको त्यसमा सबभन्दा भर पर्छ। त्यो भयो भने नेपालीहरू त्यहीँ बसेर पनि केही काम गर्छ। यहाँ चाहिँ मरुभूमिको चाहिँ 50 डिग्रीको बालुवामा गएर ऊँट चराउनु पर्ने स्थिति त आउँदैन नि।
बालुवामा।
त्यस्तो मात्रै छैन, नेपालीहरू यहाँ राम्रा काम गरेर पनि बस्नु भएको छ होइन। त्यसमा प्रब्लम छैन, प्रब्लम मात्रै होइन, त्यसको राम्रा पक्षहरू पनि छन्।
यदि नेपालीहरू यति अहिले 15 लाख नेपाली अहिले जिसिसीमा छन्, यदि त्यो नभएको भए नेपालको हालत अहिले के हुन्थ्यो त, होइन? त्यो एकदमै महत्त्वपूर्ण विषय पनि छ। तर के हो भने मैले अघि भने यो आशा जगाउने काम गर्नु पर्यो, राज्यले त आशा जगाउने काम गर्नु पर्यो नि। अब जुन जुन हिसाबले मैले 30 वर्षसम्म एउटा पावर सेक्टरमा काम गरेँ, मैले कन्टिन्यू एउटा मेरो लाइफको एउटा इम्पोर्टेन्ट चाहिँ स्टेज मैले गभर्मेन्ट सेक्टरमा त्यत्रो चाहिँ कन्ट्रिब्युसन गरेँ। अब जनताले देख्ने कुरा हो, अब मैले आफ्नो हिसाबले गरेँ र विगत 8-10 वर्ष भनौँ 12 वर्ष चिलिमे सहित गर्दाखेरि म म्यानेजिङ डाइरेक्टर भएरै काम गरेँ। एउटा लोड सेडिङको अप्ठ्यारो स्थितिबाट पार लगाउँदै घाटा भएको संस्थालाई नाफामा ल्यायौँ। नेपालबाट विद्युत चाहिँ भारतदेखि बङ्गलादेशसम्म हामीले एक्सपोर्ट गऱ्यौँ। करिब करिब 15-20 अरबको, करिब 17-18 अरबको हामीले वर्षमा 5-6 महिनामा एक्सपोर्ट गर्न सुरु गऱ्यौँ। त्यो एक्सपोर्ट गर्ने क्रम बढ्दैछ, विदेशी मुद्रा आर्जन गर्न सुरु गऱ्यौँ। यो रेमिट्यान्स पछि त्यो अब नेपालमा भित्रिने विदेशी मुद्रा भित्रिने भनेको हाइड्रो पावरबाट हो। अब यो एउटा देशले सम्झिने विषय, यसलाई सम्मानपूर्वक चाहिँ एक्जिट दिनुपर्छ भन्नुको सट्टा म काम गर्दा गर्दै 9 महिनासम्म त कति करिब 6-7 वटा स्पष्टीकरण सोध्ने, किन काम गरिस् भनेर स्पष्टीकरण सोध्ने जस्ता विषयहरू, अनि त्यसपछि चाहिँ बर्खास्त गर्ने, 4 महिना बाँकी हुँदा बर्खास्त गर्ने, यो मेरो विषयभन्दा पनि प्रवृत्तिको विषय, मेरो विषय मेरो लागि त्यस्तो समस्याको 4 महिनापछि म जान थिएँ, म यसै पनि जान गइहाल्थेँ।
हो हो। यसै पनि जानुहुन्थ्यो सर।
तर यङ युवाहरूमा, यो काम गर्ने मान्छेहरूमा त्यसले मेसेज के जान्छ त? देशभित्रको राम्रा काम गरौँ भनेर देशभित्रै काम गरौँ भन्ने मेसेज के जान्छ त? राम्रा काम गर्नलाई कारवाही गर्दै जाने, नराम्रोलाई प्रोत्साहित गर्दै जाने हो भने यो कसरी देश बन्छ त?
हो
अब पोलिटिकल कुरा त मैले पोलिटिकल लिडरसिपको कुरा गर्नुभयो, हर्क बालेनजी अनि गोपी हमाल उहाँहरू एउटा स्वतन्त्र रूपले केही गर्छु भनेर आउनुभयो।
हो नि।
एउटा आशा, जनताले पनि आशा गरेको व्यक्तित्वहरू, विश्वास गरेको व्यक्तित्वहरू, उहाँहरूलाई त अब सपोर्ट गरेर राज्यले कहाँबाट के समस्या भयो तपाईँहरूलाई हामी सपोर्ट गरेर अगाडि बढ्नुहोस् भन्नुपर्ने हो नि त।
हो।
उहाँहरूलाई अप्ठ्यारो पार्ने होइन, उहाँहरूलाई अप्ठ्यारो पारेन हुँदैन। किनभने जो एउटा जनताको आशाको विषय छ त्यसलाई त झन् राम्रो गरेर हामीले सरकारले सपोर्ट गरेको छ है भन्दाखेरि सबैलाई राम्रो हुने कुरा हो नि, सरकारलाई राम्रो हुने कुरा हो नि।
एक्ज्याक्टली, हो नि, हो नि,
मैले राम्रो काम गर्दाखेरि सरकारलाई राम्रो हुने कुरा हो नि। अब त्यसलाई चाहिँ झन् निरुत्साहित हुने हिसाबले चाहिँ गर्नु हुँदैन। अब त्यो योभन्दा बढी म त्यसमा गइनँ। रविजी अझ त्यो देखेर पार्टी नै खोलेर आउनुभयो होइन, पार्टी नै खोलेर आउनुभयो।
हो नि।
अब उहाँ पनि अब जे भए पनि एउटा जनताले एउटा आशाको रूपमा, विकल्पको रूपमा भोट दिए होइन। अब उहाँको प्रति के भइरहेछ भन्ने अब मैले धेरै कुरा भनिरहने कुरा भएन। अब यो तमाम विषय भनेको आशा जगाउने विषयलाई चाहिँ निराशातिर लाने बढी भयो कि यो विषय चाहिँ देशको इकोनोमी, देशभित्रको चाहिँ यङ पपुलेसनलाई चाहिँ रिटेन गर्ने विषय हामीले कुराले मात्रै हुँदैन। यो चाहिँ आत्मविश्वास जगाउने विषय हो र आशा जगाउने विषय हो। एउटा मान्छेलाई एउटा गोलभेडा खेती गरेर म 40-50 हजार कमाउँछु भन्ने भयो भने, एउटा चाहिँ कन्फिडेन्स भयो भने ती बस्छ नि त होइन, ती बस्छ।
एक्ज्याक्टली, हो हो।
त्यसको लागि चाहिँ सरकारले के गर्नु पर्यो त? त्यो सरकारले त्यो कन्फिडेन्स दिलाउनु पर्यो नि। म बिक्री नै भएन भने त्यो गोलभेडा चाहिँ फालेर हिँड्नुपर्ने स्थिति आयो भने को बस्छ त्यहाँ? त्यसको मार्केटको एसुरेन्स दिनु पर्यो। एउटा मिनिमम प्राइस तिमीलाई यति रिटर्न आउँछ, आएन भने सरकारले ग्यारेन्टी दिन्छ भन्नु पर्यो। अनि त्यसको चाहिँ सप्लाई चेनमा सहयोग गर्नु पर्यो। त्यहाँ चाहिँ कोल्ड स्टोरेजको कुरा होला, धेरै कुराहरू होलान्। अब एउटा किसानले 20 रुपियाँ केजी पाउने अनि बिचौलियाले 50 रुपियाँ पाउने भयो भने के हुन्छ? तलदेखि माथिसम्म बिचौलियाको कुरा भयो भने के हुन्छ? त्यो भएको हुनाले यो तमाम विषयहरू भनेको चाहिँ यो इकोनोमीलाई ठुलो इम्प्याक्ट पार्ने विषय, आत्मविश्वास र आशा जगाउने विषय चाहिँ सरकारले गर्नुपर्छ। अब त्यो किसिमको लिडरसिपले सोच्ने र त्यो किसिमको लिडरसिप हुनुपर्छ।
तर अब सर्वसाधारणले बुझ्दाखेरि, जनताले बुझ्दाखेरि त त्यो खालको पोसिबिलिटी त देख्दिनँ त।
होइन, म निराशाको मात्रै चाहिँ कुरा गर्दिनँ। सम्भावना छ, सम्भावनाहरू छन् होइन, सम्भावना नभएको होइन, होइन, असम्भव कुरा केही पनि छैन। सम्भव। हिजो विद्युत प्राधिकरणमा हुँदै गर्दाखेरि एक्सपर्टहरूले नै, सरकारले नै 10 वर्षमा पनि लोड सेडिङ अन्त्य हुँदैन भनेर घोषणा गरिरहेको होइन, त्यो सम्भव हुँदो रहेछ नि त होइन। हामीले चाहिँ एक महिनाभित्र चाहिँ काठमाडौँबाट लोड सेडिङ अन्त्य सुरु गऱ्यौँ नि त। र विद्युत प्राधिकरण 30 वर्षसम्म लगालग घाटा भएको संस्था हो, नाफामा आयो नि त। लगालग 8 वर्षसम्म नाफा मात्रै होइन, 25% रेट घटाएर, पब्लिकलाई रेट घटाएर गाउँ गाउँमा 25 लाख ग्राहक, हाम्रो गाउँ गाउँको ग्राहकले 30 रुपियाँ मात्रै तिर्छ, 20 युनिटसम्म फ्री छ होइन। अनि 100% इलेक्ट्रिफिकेसन करिब करिब भयो। विद्युतीकरण लोड सेडिङ अन्त्य भने त सहरी क्षेत्रको 50% जनतामा बत्ती पुगेको थियो, त्यसलाई लोड सेडिङ अन्त्य भन्यो। तर गाउँ गाउँमा बत्ती नै पुगेको थिएन, त्यो त 24 घन्टामा लोड सेडिङ हुन्थ्यो नि। हामीले सबैमा विद्युतीकरण पुर्यायौँ, एक्सेस बनायौँ होइन। चाहिँ नेपालमा विद्युतै छैन भन्थ्यो, त्यत्रो चाहिँ हाम्रो जेनेरेसन गरेर अहिले हजारौँ मेगावाटको 7-8 हजार मेगावाटको कन्स्ट्रक्सनमा छ। र अहिले हामीले चाहिँ करिब करिब 1000, 1200, 1500 मेगावाट चाहिँ एक्सपोर्ट गर्ने अवस्थामा पुग्यौँ। अरबौँ रुपियाँ चाहिँ हामीले विद्युत बङ्गलादेशसम्म एक्सपोर्ट गरेर पैसा पनि कमाउनु सक्दो रहेछ त, हुँदो रहेछ त होइन। त्यो भइकन सम्भावनाहरू धेरै छन्। त्यो सम्भावनालाई कसरी चाहिँ हामीले रियलाइज गर्ने होइन, त्यो रियलाइज गर्ने विषय चाहिँ सबै लिडरसिपमा डिपेन्ड गर्छ। एउटा सेक्टरको लिडरसिप सर्टेन समयसम्म रहेर एउटा सेक्टर मात्रै चाहिँ अगाडि बढेर पनि हुँदैन। होल सेक्टर भने टप टु बटम हो, त्यो राज्यको लिडरसिपले यो सम्पूर्ण कुरालाई हेर्नुपर्छ।
त्यही त हजुरले भनिराख्नुभयो भर्खरै, एकदमै नेगेटिभिटी कुरा मात्रै धेरै गर्नु भएन, पोजिटिभ कुराहरू पनि गर्नुपर्छ भन्नुभयो। तर अहिलेको करेन्ट कन्टेक्सलाई हेर्ने हो भनेदेखि त त्यो पोजिटिभिटी, एउटा पोजिटिभ एस्पेक्टबाट सोच्ने केही माहौलै देख्दैन, देखिराखेको छ जस्तो लाग्दैन नि।
अब त्यसले चाहिँ अब त्यतातिर जाने बाटो चाहिँ खुल्छ भन्ने मलाई लाग्छ। जुन कुरा जब एक्सट्रिममा जान्छ त्यसपछि चेन्ज मान्छेले खोज्छ, चेन्ज हुन्छ, त्यो सम्भावना बढ्दै जान्छ, त्यो चेन्ज हुन्छ। र त्यो चेन्ज पब्लिकले खोजेको छ, डेलिभरी खोजेको छ, सुशासन खोजेको छ, समृद्धि खोजेको छ। अब एक्जिस्टिङ लिडरसिपै चेन्ज हुन सकेन भने त्यसले विकल्प खोज्छ।
अहिले हामी मध्यपूर्व मिडल इस्टमा हजुरको एउटा अभियान लिएर अगाडि बढिराखेका छौँ। एउटा कन्ट्री बहराइन सकाइसक्नुभयो, अहिले युएईमा छौँ। तर हजुर यहाँ मिडल इस्टमा भइराख्नु हुँदाखेरि नेपालमा चाहिँ कुलमान घिसिङ चाहिँ अहिले मिडल इस्टमा गयो, नेपालीहरूसँग इन्टरेक्ट गर्नुलाई, नयाँ पार्टी खोल्नुलाई माहौल बनाउन गयो भन्ने खालको एउटा न्युज आइराखेको छ। हजुरले के भन्नुहुन्छ यो विषयमा?
अब मैले चाहिँ घुम्नै नपाउने हो त, घुम्ने होइन म, यो म एकदम इन्टरटेनमेन्टको लागि घुम्न आएको होइन। मैले अनुभव, मलाई त चाहिँ फुर्सद दिएको छ नि त सरकारले, त मलाई काम लगाउनु पर्दैन, म त 24 घन्टा काम गर्ने मान्छे हो होइन। सरकारले तिमी काम गर्नु पर्दैन भनेपछि म त चाहिँ आफ्नो अनुभव सेयर गर्ने र बुझ्ने र देश विदेशका नेपाली दाजुभाइ दिदीबहिनीहरूको अनुभव बुझ्ने, उहाँहरूको सजेसन लिने, सुझाव लिने काम त गर्न पाइन्छ नि मैले, पाइँदैन?
एकदमै पाइन्छ, पाइन्छ।
र त्यसको लागि मैले के गर्ने भन्दाखेरि उज्यालो अभियान, उज्यालो अभियान, उज्यालो नेपालको अभियान, अभियान भनेको त अभियान जस्तोसुकै अभियान हुनसक्छ नि त होइन।
एक्ज्याक्टली।
त्यो अभियानमा सबै जोडिन सक्छ होइन। एउटा डिस्कोर्स छलफल हुन्छ, यो हाम्रो इकोनोमीको विषयमा छलफल हुन्छ, हाम्रो सुशासनको विषयमा छलफल हुन्छ, सोसल जस्टिसको विषयमा छलफल हुन्छ होइन। यो तमाम विषयमा छलफल हुन्छ र विदेशमा बसेका नेपाली दाजुभाइहरूको चाहिँ समस्याको विषयमा छलफल हुन्छ होइन। यहाँका चाहिँ राम्रा विषयमा छलफल हुन्छ, यहाँका डेभलपमेन्टको विषयमा हेर्न सकिन्छ। र यो भनेको देशकै लागि केही न केही गरौँ भनेर अगाडि बढेको विषय हो नि। त्यसको मतलब म चाहिँ यहाँ पार्टी घोषणा गर्न आएको होइन।
होइन, पार्टी घोषणा गरेर हिँड्ने चाहिँ विषय पनि होइन। मैले भनेको छु, म एउटा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग एउटा डिस्कोर्स, एउटा छलफलमा छु र मेरो भविष्यको पाइला जनताको चाहना अनुसार हुन्छ र मैले अहिलेसम्म काम गरेको पनि र सम्पूर्ण चाहिँ नेपाली चाहिँ जनआकाङ्क्षा अनुसार नै काम गरेको छु र जनताको चाहना अनुसार म भविष्यमा आफ्नो काम चाहिँ अगाडि बढाउँछु। म त्यत्तिकै बस्ने कुरो पनि होइन। 54-55 वर्ष भएँ, मेरो यत्रो अनुभव छ, अब म त्यत्तिकै कि बस्नु पर्यो होइन, कि एउटा प्रोफेसर भएर बस्नु पऱ्यो, कि बिजनेस गरेर हिँड्नु पऱ्यो।
हजुर।
म त्यो नेचरको मान्छे होइन। म मेरो कन्ट्रिब्युसनले अझ ब्रोडर कन्ट्रिब्युसन हुन्छ कन्ट्रीलाई हुन्छ भने जताबाट चाहिँ ठुलो मात्रामा मेरो इम्प्याक्टफुल चाहिँ कन्ट्रिब्युसन गर्न सकिन्छ त्यतातिर लागौँ भन्ने हिसाबले छलफल डिस्कोर्स चलाएको मात्रै हो।
हजुरले भनिहाल्नुभयो म चाहिँ यहाँ मेरो अनुभव सेयर गर्नलाई आएको छु भनेर भन्नुभयो। अझ आज पोडकास्टमा पनि हजुरको अब प्रोफेसनल अनुभवहरू त धेरै कुरा धेरैजना नेपालीहरूलाई थाहा छ हजुरको बारेमा। आज हामी अलिकति प्रोफेसनल भन्दा पनि पर्सनल हजुरको स्टोरी, अहिले हजुर चाहिँ नेपालको एउटा उज्यालोको नायक भनेर सबैले चिनिराखेको छ। यो उज्यालोको नायक बन्नेसम्मको हजुरको एउटा बाल्यकालदेखिको एउटा यो अहिलेको यो जुन पब्लिक फिगर हुँदासम्मको हजुरको अनुभवहरू, एउटा जीवनको भोगाई, उतार चढावहरू के के छ आज सर सुन्न मिल्छ भने त्यतातिरबाट कुरा गरौँ न।
म एउटा गाउँमा हुर्केको केटो होइन, अब रामेछाप जिल्लाको त्यो बेलाको तत्कालीन अवस्थामा बेथान गाउँपालिका भन्थे, अहिले चाहिँ सुनापति गाउँपालिका वडा नम्बर 4 डहु भन्छ।
हजुर।
मैले गाउँमै पढेको, 2 क्लाससम्म आफ्नो गाउँमा पढेँ। त्यसपछि अर्को चाहिँ निम्न माध्यमिक विद्यालय भन्थ्यो, त्यो पहिला प्राविमा 3 क्लाससम्म मात्रै पढाइ हुन्थ्यो। अनि त्यहाँबाट चाहिँ बेथान भन्ने ठाउँमा मैले चाहिँ त्यहाँ 4 र 5 पढेँ, 5 क्लाससम्म पढेँ। मेरो अब त्यो बेला तत्कालीन समयमा उमेरमै नर्सरी, केजी, अप्पर के पनि थिएन होइन।
थिएन होला।
सुरुमै 1 क्लास, त्यसपछि 2 क्लास, अनि 3 क्लास पढिनँ मैले, त्यसपछि 4 र 5 पढेँ, गाउँमै पढेँ हो।
3 क्लास चाहिँ कस्तो त्यो ट्यालेन्ट भएर जम्प कि?
म सधैँ फर्स्ट हुन्थेँ, अनि मैले जम्प गरेँ होइन।
ए अँ
त्यसपछि काठमाडौँमा मेरो दुईजना दाइ, मेरो जेठो दाइ र माइलो दाइ चाहिँ काठमाडौँमा थाङ्का पेसा, थाङ्का लेख्ने पेसामा हुनुहुन्थ्यो। र अलिकति राम्रो भएपछि अब काठमाडौँमा जाउँ भनेर उहाँहरूले ल्याउनु भयो काठमाडौँमा। र काठमाडौँमा मैले गाउँमा 5 क्लास पढेर काठमाडौँमा आएर मैले 7 क्लासमा, 6 क्लास टपेर 7 क्लासमा भर्ना भएँ।
ए अँ
यो बालसेवा माध्यमिक विद्यालय भन्ने यो झोचेमा छ। म जैसी देवल बस्थेँ त्यो बेला दाईहरूसँग, र म आफ्नो खाना पकाएर दाईहरूलाई पनि खाना पकाएर स्कुल जान्थेँ होइन।
ए अँ
अनि म जैसी देवलमा 7 क्लासमा पढ्दाखेरि मलाई धेरै अप्ठ्यारो, धेरै गाह्रो भयो गाउँबाट। अब इङ्ग्लिस भन्ने त्यो मैले 4 क्लासमा एबिसी सिकेको मान्छे होइन गाउँमा। तर मलाई चाहिँ के हो भने अलिकति म 2 क्लासमा पढ्दैदेखि म चाहिँ त्यो किसिमको टिचरहरूले पनि अलिक धेरै माया गर्ने, त्यसरी चाहिँ पढ्थेँ। 7 क्लासमा मैले जैसी देवलमा के अरे यो बालसेवा माध्यमिक विद्यालयमा पनि फर्स्ट नै भएँ म, एउटा क्लास टपेर पनि। त्यसपछि त्यहाँको साथी जो फर्स्ट बोय थिए उहाँ सिद्धार्थ वनस्थली जानुभयो। म चाहिँ यो अमरास बोर्डिङ स्कुल भन्ने थियो, नेपालमा धेरै बोर्डिङ स्कुल पनि थिएन, दाईहरूले नै ल्याउनु भयो।
ए
उहाँहरू बानेश्वरमा बस्नुहुन्थ्यो र त्यहाँ अलिक पढाइ राम्रो भएपछि त्यहाँ बोर्डिङ स्कुलमा जाउँ भनेर उहाँहरूले भर्ना गर्नुभयो। र 8 क्लासमा 8, 9, 10 त्यहाँबाट पढेँ। मलाई अब त्यो चाहिँ साधारण स्कुलबाट बोर्डिङ स्कुलमा आउँदाखेरि त्यो इङ्ग्लिस मिडियममा पढ्नु पनि सबै इङ्ग्लिस मिडियममा धेरै अब म्याथदेखि लिएर सबै नेपाली मात्रै अर्को उसमा थियो, अनि धेरै गाह्रो भएको थियो होइन, धेरै गाह्रो भएको थियो। तर म लास्टमा 8 क्लासमा म फर्स्ट नै भएँ।
फेरि पनि
म 8, 9, 10 सम्म म त्यहाँ फर्स्ट बोय नै हो होइन। अब मैले 10 क्लाससम्म 8 वर्षमा पास गरेँ हो।
अनि त्यसरी त्यो इङ्ग्लिस एकदमै गाह्रो भइराख्ने स्टुडेन्टले फेरि अझै पनि क्लास टप?
क्लास चाहिँ मैले क्लास पनि टपेँ र म सधैँ फर्स्ट बोय नै हुन्थेँ। त्यहाँबाट मलाई बोर्डमा आउने, त्यो बेला त बोर्ड 10thसम्म भन्थे नि त, चाहिँ प्रोजेक्सन पनि थियो, तर मेरो अलिकति 3-4 नम्बरले पुगेन। अनि मेरो साथीहरू त्यो बेला अमरनाथ बोर्डिङ स्कुल भने राम्रै स्कुल थियो। अर्को मेरो सेकेन्ड भाइ मेरो साथी नै हो, एकदम मिल्ने साथी हो, बोर्डमा आयो र उहाँ चाहिँ अहिले एकदमै टप डक्टर हुनुहुन्छ अस्ट्रेलियामा। र मेरो साथीहरू डक्टर र इन्जिनियर नै छन् धेरै, होइन? भयो। अनि त्यसपछि मैले अस्कल क्याम्पस, त्यो बेला त प्राइभेट क्याम्पस थिएन, होइन?
भनेपछि हजुरले एसएलसी कति 13 वर्षमा पास गर्नुभयो क्या?
होइन, एसएलसी 13 वर्ष होइन, तर उमेरमा पढायो नि त मैले।
ए ओके।
15-16 वर्षमै पास गरेँ, तर उमेर त्यहाँ त गाउँमा त उमेर गएपछि पढ्छ नि त, होइन? 6-7 वर्ष 8 वर्षको थियो होला म। गाउँमा त पढाइको त्यस्तो ऊ नै थिएन नि। म आफै जबरजस्ती चाहिँ स्कुल जान्थेँ, होइन? अब त्यो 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 भएको हुनाले मेरो 15-16 वर्षमै हो, त्यो टाइममै हो। तर त्यसपछि अब एसएलसीपट्टि यो अमृत साइन्स क्याम्पस भन्ने थियो, त्यहाँ चाहिँ राम्रैसँग त्यहाँ राम्रो विद्यार्थी मात्रै जान्थ्यो। अब त्यो प्राइभेट
फर्स्ट डिभिजन आउने मात्रै,
बोर्डमा आउनेहरू हुन्थे पहिला, त्यसपछि फर्स्ट डिभिजन आउनेहरू हुन्थे। अरू कलेज त्यति थिएन, अनि प्राइभेट सेक्टरको थिएन नि त्यो बेला। अब यो कुनै पनि युनिभर्सिटी खुलेको थिएन। त्यहाँ पढेँ, 46 सालसम्म त्यहाँ पढेँ, होइन? 46 सालपछि त्यहाँ चाहिँ त्यहाँबाट म स्कलरसिपमा इन्डिया गएँ। इन्डियाबाट इन्जिनियरिङ 4 वर्षमा सकाएर आएँ। अनि 4 वर्ष, ठ्याक्कै 4 वर्षमा 51 सालमा आएँ। 51 सालबाट विद्युत प्राधिकरणमा छिरेँ। म 3 ठाउँमा मैले दिएको तिनै ठाउँ निस्किएको थिएँ म, ऊर्जा मन्त्रालय, यो हवाई विभाग र यो विद्युत प्राधिकरण। त्यो बेला अब सबभन्दा रियल फिल्डमा काम गर्ने ठाउँ कुन हो भन्दाखेरि विद्युत प्राधिकरण, किनभने आफ्नो फिल्डको इलेक्ट्रिकल, मैले इलेक्ट्रिकल किन सेलेक्ट गरेँ भन्दा गाउँमा टुकी बालेर पढ्नु पर्थ्यो, होइन? इलेक्ट्रिसिटी भन्दाखेरि यो बत्तीको विषय चाहिँ एकदम इन्ट्रेस्ट लाग्थ्यो। त्यो हेर्न मैले इलेक्ट्रिकल विषय पढेको, होइन? इलेक्ट्रिकलमा मैले इन्जिनियरिङ पास गरेर आएँ गाउँ त्यहाँ 4 वर्षमा। र यहाँ आएपछि मैले 3 ठाउँमा निकालेँ, लोकसेवा पनि दिएको थिएँ मैले, तर म रियल फिल्डमा काम गर्छु भनेर विद्युत प्राधिकरण रोजेर काम गरेको हो। अनि प्राधिकरणभित्र 51 सालदेखि म एउटा इन्जिनियरको रूपमा काम गरेँ र म धेरै नै चाहिँ मेहनत गर्थेँ, होइन? अब पढाइमा पनि म यो उसमा पनि धेरै नै मेहनत गरेर काम गरेको हो। अब त्यो इन्जिनियरिङ फिल्डमा म गाउँ गाउँ घुम्थेँ, होइन? अब सुर्खेतदेखि दैलेखसम्म हिँडेर जान्थेँ। अब त्यो बेला रोड थिएन, गाउँ गाउँमा विद्युतीकरण बत्ती बाल्ने कामहरू हुन्थ्यो। त्यो बेला एउटा बत्ती बल्यो भने ट्रान्सफर्मरमा आएर मान्छेहरूले माला लाउँथ्यो, पूजा गर्थ्यो। त्यस्तो चाहिँ बत्ती देख्नलाई मान्छेलाई त्यस्तो हुन्थ्यो। अनि प्युठानको स्वर्गद्वारी, मेरो पहिलो पहिलो काम चाहिँ एउटा चाहिँ प्युठानको स्वर्गद्वारी भन्ने एउटा मन्दिर थियो, त्यहाँ बत्ती बालेर सुरु भयो मेरो त्यहाँको श्री श्री 3 3 8 103 के अरे 108 महाराज भन्थे, उहाँहरूबाट चाहिँ मलाई धेरै नै एप्रिसिएट गर्थे। म चाहिँ धेरै 51 52 52 53 सालतिर हो।
कति साल अगाडिको कुरा?
अब त्यो त्यसरी म स्टार्टिङ डेजमा इन्जिनियर लेभलमा त जहाँ पनि जे पनि गर्न सकिन्छ भनेर।
स्टार्टिङ डेजमै,
र मैले के भनेको भने एउटा आइडेन्टिटी चाहिँ मैले चाहिँ यो मान्छेले चाहिँ काम गर्छ भन्ने आइडेन्टिटी चाहिँ विद्युत प्राधिकरणमा सुरुदेखि बनाएको हो म, होइन? म एकदमै खट्ने मान्छे, एकदमै ओनरसिप लिएर काम गर्ने मान्छे, आफूले खटाएको काम चाहिँ गर्नुपर्छ भन्ने त्यो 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 ओनरसिप आउँथ्यो। गाउँमा बत्ती थिएन, गाउँ होइन यो काठमाडौँ वरिपरि नै बत्ती थिएन, काभ्रेदेखि रामेछाप काहीँ काहीँ पनि थिएन। एक दुई दुई अलिअलि त्यो मेन मेन रोडको चाहिँ ऊहरूमा बत्ती थियो। अब गाउँमा बत्ती लानु पऱ्यो भनेर म 54 सालमा हिँडेर चाहिँ लामो साँगुसम्म हिँडेर गएको थिएँ। मैले त्यो त्यो चाहिँ जसरी पनि गाउँमा लानु पऱ्यो भनेर त्यहाँ लाइन तानेर गाउँमा 3-4वटा गाउँ काटेर अनि त्यहाँ गाउँमा बत्ती बाल्दाखेरि त्यो गाउँमा पनि बत्ती आउँछ भन्ने जस्तो मान्थे मान्छेहरूले।
अनि ट्रान्सफर्मरमा एउटा बत्ती चाहिँ बल्ब बालेर बालेपछि सबलाई चाहिँ अचम्म लाग्यो होइन। त्यही हिसाबले गाउँ गाउँमा विद्युतीकरण, साना जलविद्युतदेखि लिएर हाइड्रो पावरदेखि यो धेरै ठाउँमा चाहिँ म आफ्नो हिसाबले जान्थेँ। र त्यो बिचमा मैले आफ्नो पढाइ पनि मास्टर्स गरेँ पावर सिस्टममा। त्यो सँगै मैले चाहिँ EMBA म्यानेजमेन्टमा पनि गरेँ र धेरै प्रोजेक्टहरूमा म एउटा प्रोजेक्ट म्यानेजरको रूपमा लिडरसिपको रोलमा धेरैमा काम गरेँ। त्यो हुँदा हुँदा र मैले आफ्नो प्रोफेसनल क्यारियरमा पनि दुईवटा स्टेप टपेको छु। आफ्नो एउटा एकाडेमिकमा पनि दुईवटा स्टेप टपेको छु, प्रोफेसनल क्यारियरमा पनि मैले दुई स्टेप टपेको छु।
त्यो चाहिँ
म 7 तहमा इन्ट्री हुन्छ हाम्रो इन्जिनियर लेभलको, अनि 7 तहबाट 8 तह भएको 1-1.5 वर्षमै म 9 तह नभइकन 10 तहमा म फ्री कम्पिटिसनबाट लिखित जाँच दिएर 10 तहमा भएँ। 9 तह मैले जानै परेन।
ए, त्यस्तो पनि क्राइटेरिया छ?
छ, त्यो ओपन कम्पिटिसन के लिखितमा जसले चाहिँ राम्रो गर्छ त्यो चाहिँ 7 वर्ष भएपछि फर्स्ट क्लासमा जाँच दिन पाइन्छ।
ए, ओके।
त्यो जाँच दिएर म चाहिँ 10 तहमा भएँ। त्यो 10 तह भइसकेपछि म चिलिमेमा managing director, Chilime hydro power company भन्ने थियो, एउटा म्यानेजिङ डाइरेक्टर भएँ। र फर्स्ट टाइम चिलिमेले नेपालमा हाइड्रो पावरमा सेयर जारी गर्नुपर्छ पब्लिकलाई भनेर सेयर जारी गरेको फर्स्ट टाइम हो हामी गएर। चिलिमेमा ठुलो समस्या थियो, त्यहाँको पब्लिकले सेयर मागिरहेको थियो, त्यहाँको जग्गाको समस्या थियो, धेरै समस्या, 3-4वटा मुद्दा थियो सर्वोच्चमा। म गएर सबै मुद्दा फिर्ता लिन लाएँ, उहाँहरूले भनेअनुसारको सबै सेयर पनि जारी गर्न लाएँ। र त्यहाँको चाहिँ प्रोजेक्टहरू करिब करिब 270 मेगावाटको प्रोजेक्टहरू पनि अगाडि बढायौँ। जग्गाको समस्या, धेरै समस्या समाधान गऱ्यौँ।
कस्तो कस्तो खालको समस्याहरू थियो र त्यहाँ?
सबभन्दा ठुलो त सेयर चाहियो भन्ने थियो होइन, र हामीलाई चाहिँ इम्प्लोइमेन्ट चाहियो भन्ने थियो। अनि जग्गाहरू जुन नयाँ प्रोजेक्टहरू हामी गर्दै थियौँ, 3टा प्रोजेक्ट त्यहाँ, अनि सिन्धुपाल्चोकमा एउटा 4वटा प्रोजेक्ट, त्यो प्रोजेक्टहरूमा चाहिँ जग्गाको चाहिँ रेट पुगेन भन्ने रहेछ होइन। जग्गा अब जग्गा नै लिमिटेड छ। अनि त्यसपछि हामीले त्यो सेयर पनि जारी गऱ्यौँ। त्यसको इतिहास छ, हेर्नुहोस्, यस्तो चाहिँ इन्ट्रेस्टिङ इतिहास छ। अब त्यो अहिले तपाईँ सबै कुरो भन्न मिल्दैन, त्यो एउटा छुट्टै पाटो छ। अनि चाहिँ त्यहाँ जग्गाको विषयहरू थियो, त्यो पनि समाधान गऱ्यौँ होइन। अनि त्यसपछि चारैवटा प्रोजेक्ट आयो, हामीले एकैचोटि फाइनेन्स गऱ्यौँ चिलिमेले होइन। अनि 20 मेगावाटको प्रोजेक्ट, 22 मेगावाटको प्रोजेक्ट चाहिँ हामीसँग थियो, त्यसको क्यास फ्लोले चाहिँ करिब 270 मेगावाटको प्रोजेक्ट अगाडि ल्यायौँ। अब मेरो भनाइ चाहिँ के हो भने एउटा काम गर्दाखेरि म सधैँ नै यो पब्लिक फोकस भएर, पिपल सेन्ट्रिक भएर काम गर्थेँ। पब्लिकलाई चाहिँ सेन्टरमा राखेर काम गर्नुपर्छ, पिपलले मागेका चिजहरूलाई चाहिँ हामीले चाहिँ इग्नोर गर्नु हुँदैन भन्ने हिसाबले काम गर्थेँ। अब सेयर जारी भयो, हेर्नुहोस्, सेयर उहाँहरूले भनेअनुसार जारी गर्ने भएपछि उहाँहरूले मुद्दा पनि फिर्ता लिनुभयो, सबै कुरा भयो। 10% सेयर फर्स्ट टाइम नेपालमा हाइड्रो पावर साइडको मान्छेलाई 10% सेयर दिनुपर्छ भन्ने हामीले चाहिँ त्यो पोलिसी ड्राफ्ट गर्न लागेको हो। त्यसरी ड्राफ्ट गरेर त्यहाँ पब्लिकलाई सेयर दियौँ, पब्लिक अरू बाँकी अरूलाई पनि नेपाल राज्यभरकोलाई पनि सुरु गऱ्यौँ। हाइड्रो पावरमा सुरु भयो कि त्यहाँबाट हो। अनि त्यहाँ त्यसपछि सेयर त जारी गऱ्यौँ, त्यो त राम्रो सेयर थियो, तर पब्लिकलाई त थाहा थिएन। तर त्यहाँ कस्तो भयो भने अब दलालहरू त्यहाँ पनि थाले, अब नागरिकता लिएर अरूले सेयर हाल्न लागे होइन। अब त्यहाँ त्यो त त्यो बेला तपाईँको चाहिँ 100 रुपियाँको सेयर चाहिँ करिब करिब 2000मा बिक्री हुन्थ्यो होइन, त्यत्रो चाहिँ सेयरको भ्यालु थियो। भनेपछि अब त्यसलाई हामीले कसरी चाहिँ मोटिभेट गर्ने भन्दाखेरि हामीले 3 महिना लगाएर त्यहाँका चाहिँ स्कुल स्कुलका टिचरहरूलाई, स्टुडेन्टहरूलाई बोलाएर ट्रेन गरेर तिनीहरूलाई 1 महिनाको तलब दिएर गाउँ गाउँमा सेयर भर्न पठाएको हामीले होइन, गाउँ गाउँमा। अनि त्यसपछि एउटा नागरिकता विदेशमा थियो धेरै मान्छेहरू, विदेशको चाहिँ पासपोर्टको फोटोकपी मात्रै भए पनि हालिदिने, नागरिकता नभए पनि जन्म दर्ता त्यहीँ गराएर हालिदिने। अनि त्यसपछि सेयर हाल्नलाई त्यहाँको मान्छे चाहिँ पैसा हाल्न सक्ने मान्छे तपाईँको चाहिँ 100 रुपियाँ हाल्न सक्ने मान्छे पनि थिएन नि त। त्यो भएको हुनाले हामीले के गर्यौँ भने त्यो पब्लिक सेयरमा पनि ब्याङ्किङ फाइनेन्स लग्यौँ, 80% ब्याङ्क फाइनेन्स लग्यौँ, 20% मात्रै, 20 रुपियाँ मात्रै तिर्न, 20% मात्रै तिरे पनि पुग्ने भनेर त्यसको ग्यारेन्टी कम्पनी बस्थ्यो होइन, त्यो ब्याङ्कलाई लग्यौँ।
अब एउटै टेबलमा तपाईँ सेयर इस्यु म्यानेजर, नागरिकता दिनेदेखि लिएर यो चाहिँ जन्म दर्ता गर्नेदेखि लिएर ब्याङ्कमा लोन स्वीकृत गर्ने एउटै टेबलबाट गराइदियौँ हामीले, होइन? त्यसरी चाहिँ दियौँ उहाँहरूलाई सेयर।
यो सबै यो सेयर दिनुको तात्पर्य भनेको चाहिँ त्यो इस्यु सल्भ गर्न
मात्रै होइन, पब्लिकलाई पनि ओनरसिप लिन लाउनु पऱ्यो नि, पब्लिकलाई पनि त्यसको बेनिफिट जानु पऱ्यो, हाइड्रो पावरको बेनिफिट पब्लिकलाई पनि जानु पऱ्यो भन्ने हो नि त। त्यसको रिटर्नको बेनिफिट त जानु पऱ्यो नि। त्यो भएको हुनाले त्यो जारी गऱ्यौँ, होइन? त्यो जारी गरिसकेपछि त्यसको चाहिँ 3 वर्ष लकिङ पिरियड भन्ने हुन्थ्यो। 3 वर्षपछि त सेयर बेच्न पाउनुभयो, होइन? सबैले बेच्न पाउने हो। 3 वर्षपछि त तपाईँको चाहिँ 2810 रुपियाँ पुग्यो, 100 रुपियाँ सेयर, 100 रुपियाँको सेयर, होइन? अब हरेकले चाहिँ करिब करिब 100 किता, के अरे 70-75 किता पाएको थियो। एउटा परिवारमा करिब 300, 500, 400 किता पाएको थियो। त्यसको चाहिँ बोनस सेयरसहित 3 वर्षमा चाहिँ 3 गुणा बढेछन् भनेपछि 1500 किता भएन त। 1500 इन्टु तपाईँको चाहिँ 2810 रुपियाँ गर्दा कति आउँछ भन्नु त, होइन? काठमाडौँको एउटा सानो जब घडेरी आउने भयो नि त, होइन? होइन? त्यसमा फेरि त्यो डिभिडेन्डमा उहाँले ब्याङ्कले लगानी गरेको लोन हामीले नै तिर्दियौँ डिभिडेन्डबाट। उहाँले एक पैसा तिर्नु परेको छैन। हामीले कम्पनीले डाइरेक्ट चाहिँ उहाँहरूको आएको डिभिडेन्डबाट, नाफाबाट तिर्दिने त्यो मेकानिजम मिलायो नि त। त्यो त उहाँहरूको घरबाट तिर्नुपर्ने थियो। त्यो गाउँ गाउँबाट खुद्रुकेमा राखेको यो चाहिँ उसमा राखेको सुका मोहर पनि मार्केटमा आयो। त्यो एउटा माइक्रो लेभलको एउटा इकोनोमिक हिसाबले हेर्ने भने त्यो एउटा ठुलो चेन्ज थियो है। विदेशमा बसेको मान्छेहरू 30-35 वर्षसम्म नदेखेका मान्छे पनि सेयर हाल्न भनेर आए, होइन? त्यो एउटा ठुलो यसको एउटा स्टोरी भन्छ, यस स्टोरी छ, यसको ठुलो स्टोरी छ, त्यो गरायौँ हामीले, होइन?
रिभोल्युसन।
त्यो अनि त्यसपछि सेयर जारी भयो, होइन? सेयर बेच्न पाउने भएपछि 3 वर्षपछि त दलालीहरू गएर 2800मा, अब उहाँलाई थाहा छैन नि त कतिमा बिक्री हुन्छ, कहाँ बेच्ने पनि थाहा छैन। 2800को सेयर चाहिँ 500 400मा किनेर ल्याएर यहाँ मार्केटमा सेल गर्नलाई भनेर ठुलो चाहिँ दलाली लाग्यो त्यहाँ। अनि त्यसपछि मैले रोकेँ त्यहाँ, टोटल रोकेँ, होइन? रोकेर सबै सेयर फिर्ता गर्न लगाएँ। गाउँ गाउँमा करिब 15 जना हामीले वकिलसहितको चाहिँ एउटा टिम तपाईँहरूले घर घरमा गएर सेयरको चाहिँ बारेमा बुझाउने र सेयर बेचेको छ भने फिर्ता गर्न लगाउने भनेर उहाँलाई कम्पनीले एक महिनाको तलब दिएर हामीले त्यसरी क्याम्पेन गरेँ। कसैले गर्दैन नि, त्यो ओनरसिप हो नि त, होइन? पिपललाई दिनुपर्छ भनेर ओनरसिप हो नि। त्यसपछि सबै सेयरहरू बिक्री भएको पनि फिर्ता गरेर उहाँलाई त्यसरी गरेर धेरैले टोखातिर जग्गा पनि किने, होइन? यो एउटा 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 ओडारमा बस्ने, एउटा गाउँमा बस्ने मान्छेले पनि एउटा ट्रान्सफर्मेसन, इकोनोमिक अपलिफ्टमेन्ट पायो नि त। त्यही होला नि समाजवाद भने त, होइन?
एक्ज्याक्टली, हो।
होइन, त्यो भएको हुनाले त्यो ठुलो चेन्ज भयो। त्यति मात्रै होइन, 4वटा प्रोजेक्ट सुरु भयो। उहाँले जे मागेको थियो चाहिँ जग्गाको भाउ हामीले त्योभन्दा बढी पनि दियौँ, होइन? एउटा मान्छेले, खाली खुट्टा हिँड्ने मान्छेले एउटा पावर हाउसमा भिरमा परेको जग्गाको उहाँहरूले 1.5 करोड रुपियाँ चाहिँ बोरामा हालेर लिनुभयो। उहाँले 1000 रुपियाँ पनि देखाइदिएको थिएन। अब बोरामा हालेर चेक उहाँहरूलाई चाहिँ विश्वास गर्नु भएन, मलाई त क्यासै चाहिन्छ भनेर उहाँहरूले चाहिँ सिडिओ कार्यालयमा गएर बोरामा हालेर लिनुभयो, होइन? हामीले त्यो किसिमको। अनि त्यसपछि त्यहाँ रोजगारीको विषय आयो। त्यो गाउँमा 3टा प्रोजेक्ट चल्दाखेरि हामीले गाडी किनेर ती ड्राइभर सिकाएर त्यही मान्छेहरूलाई रोजगारी दियौँ। करिब 50-60 जना त ड्राइभर भयो होला। कति मान्छे चाहिँ एउटा घर एउटा रोजगारी, त्यो क्षेत्रको, त्यो प्रोजेक्ट एरियाको एउटा घर एउटा रोजगारी गऱ्यौँ। त्यहाँको डेभलपमेन्टको विषय सबै कुरा एड्रेस गऱ्यौँ। त्यहाँको सोसियल कुराहरू थियो, एड्रेस गऱ्यौँ, होइन? त्यो हेरिटेजका विषयहरू त्यसलाई एड्रेस गर्ने त्यो त्यहाँ धेरै कुरा छन्, होइन? त्यो गरेपछि हेर्नुहोस्, मलेसियामा गएर बसेका त्यहाँ त्यो क्षेत्रका मान्छेहरू सबै फिर्ता आए। किनभने मलेसियामा गएर तपाईँको महिनाको 10,000 रुपियाँ पनि पठाउन नसक्नेहरूले यहाँ आएर घरमा बसेर ढिँडो खाएर 30-40 हजार कमाउने भएपछि अनि किन बस्थ्यो?
किन बस्नु पर्यो?
त्यो एउटा ट्रान्सफर्मेसन थियो नि, होइन? त्यस्तो एउटा चाहिँ नमुना त सबै हुनसक्छ नि त, सबै क्षेत्रमा हुनसक्छ नि। त्यो एउटा मैले चिलिमेको मात्रै कुरा गरिरहेको, म चिलिमेमा म्यानेजिङ डाइरेक्टर हुँदाखेरि अब मैले यत्रो चाहिँ गरेँ, होइन, एउटा त्यत्रो प्रोजेक्टहरू आयो, अगाडि बढ्यो। त्यो अब मलाई हुँदा हुँदा मलाई त्यहाँबाट त्यो बेला तत्कालीन अवस्थामा मन्त्री राधा ज्ञवाली थियो, त्यहाँबाट निकालेर कारवाही गरेर निकालिदियो।
कारवाही चाहिँ के केसमा?
विद्युत प्राधिकरणमा ल्याएर 1.5 वर्षसम्म टेबल कुर्सी पनि नदिएर राखियो। अनि त्यसपछि ठिक छ भनेर होइन, रसुवाको जनताले सबै पार्टी मिलेर एक महिना आन्दोलन गरे, एक महिना आन्दोलन गरे रसुवाको जिल्लामा। त्यहाँ रसुवाको नाका 7 दिन बन्द भयो, गोली चल्यो। मैले भने त होइन नि त, होइन, मैले आन्दोलन गराएँ भने मलाई त के भन्नु, मलाई त फिर्ता पठायो, होइन, त्योसम्म भएको थियो, होइन।
ए ओके, अँ अँ
मैले त जनताको लागि लडेको हुनाले त्यो भयो हो नि त। त्यहाँ त न त नेक्सस बनाएर त्यहाँ त्यो सबै प्रशासनदेखि सबै मिलेर त्यहाँको जनतालाई त त्यो रिसोर्स त तल पेनिट्रेट गर्नै दिने स्थितिमा थिएन। त्यहाँ चिलिमे कम्पनीमा त्यहीँको जनतालाई, त्यहाँको मान्छेलाई चाहिँ हामीले बोर्डमा ल्यायौँ, रिप्रेजेन्टेसन गरायौँ, त्यो ओनरसिप क्रिएट होस् भनेर ल्यायौँ नि त, बोर्डमा ल्याएर। त्यो यी धेरै कुराहरू छन्। त्यो भएको हुनाले कसरी ओनरसिप क्रिएट गर्ने भन्ने विषय एकदमै इम्पोर्टेन्ट छ। चिलिमेमा मैले गरेका विषयहरू, त्यसपछि म आएँ, 1.5 वर्षसम्म मलाई कारवाही स्वरूप राख्यो।
एउटा एमडीको कार्यकाल कति अवधिको हुन्छ?
4 वर्षको हुन्छ।
हजुरले एउटा आफ्नो कार्यकाल पुरा गर्न पाउनु भएन?
होइन, कार्यकाल पुरा 4 वर्ष त काम गरेँ, तर त्यहाँको जनताको चाहिँ माग के थियो भने ती बस्नुपर्छ भन्ने थियो, होइन।
ए ओके। अँ अँ अँ
र त्यो जबरजस्ती त्यो कार्यकाल पुग्नुभन्दा केही समय अगाडि नै निकालियो क्या। त्यो भएको हुनाले अब ठिकै छ, मलाई त केही थिएन, होइन। अब तर त्यो बिचमा मैले ठुलो एउटा अनुभव के गरेँ भने आफ्नो अध्ययनहरू गरेँ चाहिँ संसारभरिका हाइड्रो पावरका यो रिसोर्सेसहरूको नेपालको बारेमा टोटल म हाजिर गर्नु पर्थ्यो। बिहान हाजिर गऱ्यो, यहाँ ल्याब चलायो, बेलुका पनि ल्याब चलाउनु पऱ्यो दिनभरि त। अनि त्यसपछि टेबल कुर्सी पनि नदिएपछि त के गर्ने त भन्दाखेरि लाइब्रेरीमा गएर पढ्ने काम गरेँ मैले धेरै, होइन। त्यो धेरै मैले इनर्जी सेक्टरको ठुलो अनुभव त्यो बेला गरेँ, म बाहिरै बसेँ भने, होइन। अनि त्यो बिचमा अनि त्यसपछि त्यो बिचमै मैले चिलिमेमै हुँदाखेरि चाहिँ EMBA पनि गरेको थिएँ। म एउटा खट्ने मान्छे, रातिको 10 बजीसम्म 11 बजीसम्म चाहिँ आफ्नो करियरको लागि पनि पढ्थेँ। अब त्यहाँबाट आयौँ, तर मलाई त्यो त्यसपछि यति व्यापक चर्चा भयो, मैले काम गरेको चाहिँ मिडियामा यति धेरै धेरै चर्चा भयो, होइन, यस्तो कारवाही गर्यो उस्तो कारवाही आयो नि त। त्यसपछि म एकदम सेन्टिमेन्टल्ली त्यहाँको जनतासँग जोडिएको थिएँ। सेन्टिमेन्टल्ली त्यहाँको जनताले सोधेको कुरा के अरे खोजेको कुरा दिनेमा थिएँ, म दिएको पनि थिएँ, होइन। अहिले त त्यो रसुवा सम्पन्न भएको छ है। त्यो अहिले यति धेरै चाहिँ हाइड्रो पावर छन्, यति धेरै चाहिँ प्रोजेक्टहरू छन्, उहाँहरूले त्यहाँ काम गर्न चाह्यो भने जसले पनि काम गर्नु भने इन्जिनियरहरू नै हामीले कति पढायौँ, त्यहाँ केही पनि थिएन। सबै इन्जिनियरलाई, टेक्निकल मान्छेलाई त सबैलाई हामीले जागिर दिएका छौँ, त्यहाँ कोही पनि बाहिर जानुपर्ने स्थिति नै छैन। त्यो एउटा मोडल हो, होइन। यता आएँ, अनि त्यसपछि मेरो त चाहिँ 10 तहमा थियो, 11 तह हुन्छ हाम्रो, 12 तह हुन्छ त्यसपछि TMT भन्छ, 12 तह म्याक्सिमम्। अनि 11 तहमा पनि प्रमोसन पनि मेरो रोक्न थालेँ, होइन। अनि त्यसपछि यिनीहरूले अब प्रशासनिक रूपमा त सक्दैन नि त, 11 तह भएँ। लक्किली म 11 तहबाट 12 तह नभइकन एकैचोटि MD भएँ।
ए अँ अँ
त्यसपछि म एकैचोटि MD भएँ, विद्युत प्राधिकरणको कार्यकारी प्रमुखको रूपमा आएँ, होइन। भन्नु मैले दुईवटा टपेँ नि, 9 तह पनि गर्नु परेन, 12 तह पनि गर्नु परेन, एकैचोटि MD भएँ म, होइन। त्यो म जम्प गरेर सर्टेन।
यो कुराहरूमा चाहिँ हजुरको आफ्नो एउटा ट्यालेन्टले गर्दा नै हो कि लकले गर्दा हो?
यो चाहिँ के थियो भने यो मेरो एउटा ओनरसिप, मैले मेरो डेडिकेसन, मैले काम गरेको एउटा विद्युत प्राधिकरणमा एउटा आइडेन्टिटी मेरो सबैतिर के थियो भने यो चाहिँ एक्सन ओरिएन्टेड मान्छे हो, यसले काम गर्छ, यसको इन्टेग्रिटी राखेर काम गर्छ भन्ने मैले आइडेन्टिटी चाहिँ बनाएको थिएँ। त्यसले गर्दा पनि अब right man in right place, मान्छे जसलाई चाहिँ बढी चाहिँ लखेट छन्, होइन, राम्रो काम गरेर लखेट छन्, कुनै बेला त आउँदो रहेछ नि त त्यो खोज्ने मान्छे पनि, होइन। अब त्यो बेला वास्तवमा म धेरैलाई चिन्दा पनि चिन्दैन थिएँ। प्रचण्ड प्राइम मिनिस्टर हुनुभयो, जनार्दन शर्मा मन्त्री हुनुभयो, अनि त्यो बेला म बाहिर थिएँ, उहाँहरूले चाहिँ ल चाहिँ एमडी हुने भनेर गर्नुभएको हो। मैले पनि अनि त्यसपछि त्यो बेला त चरम लोड सेडिङको अवस्था थियो नि।
एक्ज्याक्टली, हामी 20 घन्टा फेस गरिरहेको थियौँ, 20-22 घन्टा फेस गरिरहेको थियौँ।
होइन, त्यो बेला 15-16 घन्टाको थियो ड्राई सिजनमा, वेट सिजनमा 8-9 घन्टा थियो। अब त्यसपछि हामीले चाहिँ पहिलो काम चाहिँ लोड सेडिङ अन्त्य गर्नुपर्छ भने 1-2 महिनामै हामीले मङ्सिरमा भदौमा आएको हो, असोज कार्तिकको 23बाट हामीले काठमाडौँबाट लोड सेडिङ अन्त्य भयो भनेर हामीले गऱ्यौँ। त्यसपछि देशव्यापी रूपमा लोड सेडिङ अन्त्य हुन्छ भनेर हामीले रिजल्ट दिएर काम गऱ्यौँ। लोड सेडिङ अन्त्य गर्छु भनेर चाहिँ तपाईँले सहयोग गर्नु पऱ्यो भने जनताले विश्वास गर्दैन थियो। त्यति बेलासम्म विद्युत प्राधिकरणमा कोही एमडी थियो भन्ने कोही पनि कसैले चिन्दैन थियो। मभन्दा अगाडि 15जना एमडी थिए होइन, चिन्दैन।
चिन्दैन थियो।
तर जब एउटा रिजल्ट आयो, मान्छेलाई एउटा क्रोनिक समस्या थियो, नेपाली जनतालाई ठुलो समस्या लोड सेडिङको समस्या थियो। त्यो समस्या चाहिँ समाधान भयो चाहिँ 73 सालको चाहिँ यो लक्ष्मी पूजाबाट लोड सेडिङ छैन भनेपछि मान्छे त पत्यायो नि त होइन। धेरैले भन्न थाले यो 2-4 दिनको चाहिँ ऊ हो, अब यो के के गरेर गराएको छ, यो हुँदै हुँदैन भन्थे। अब त्यो पहिलाको एमडीहरूले नै भनेको कुरा तपाईँले सुन्नुभएको छ। यो लोड सेडिङ चाहिँ माघ फागुनमा पनि अन्त्य भयो भने म चाहिँ यो कुनै सरकारी जागिर पनि खान्न, म के पनि गर्दिनँ भने पहिलाको मभन्दा अगाडिको एमडीले भनेर हिँड्या हो नि त। र एक्सपर्टहरूले पनि के भन्थ्यो, 10 वर्ष लोड सेडिङै हुँदैन, के अरे अन्त्य हुँदैन भन्थे नि त। हामीले त्यसको प्लानसहित त्यसको चाहिँ स्ट्राटेजिक प्लान गरेर गरेको हो नि त, लोड सेडिङ अन्त्य भयो होइन। यो विषयमा लोड सेडिङ अन्त्य कसरी भयो भन्ने कुरा तपाईँलाई म 3-4 घन्टा लाग्छ, मैले कसरी अहिले चाहिँ उ गरौँ, त्यो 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 त्यतिर नजाउँ होइन। त्यो के हो भने सबभन्दा ठुलो कुरो डिमान्ड साइड म्यानेजमेन्ट, पब्लिकको चाहिँ त्यहाँ पनि पब्लिक सेन्ट्रिक कुरा आउँछ, पब्लिकको विश्वास हो, ट्रस्ट हो, पब्लिकले त्यसपछि विश्वास गर्नु, रिजल्ट आएपछि विश्वास हुन्छ। त्यो आत्मबल र आत्मविश्वास र पब्लिकको कन्फिडेन्स लेभल बिल्डअप गर्ने हो। भोलि ब्याङ्क डुब्दैछ भने त्यो ब्याङ्क एकैछिनमा डुब्छ, सबैले पैसा निकाल्न थाल्छन्। भोलि पेट्रोल आउँदैन भनेपछि पेट्रोल चाहिँ झन् सर्टेज हुन्छ। यो पनि त्यो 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 थियो। लोड सेडिङले लोड सेडिङ बढाइरहेको अवस्था थियो। इन्डस्ट्रीहरूमा चाहिँ डिस्क्रिमिनेसन थियो, कसैले पैसा लिएर 24 घन्टा दिने, कसैलाई चाहिँ 8 घन्टा दिने, यो तमाम विकृतिको कुराहरू थियो त्यहाँ होइन, धेरै कुराहरू थिए होइन। अब सप्लाई साइड कसरी त्यो टोटल म्यानेजमेन्टको, लिडरसिपको र टिमको कुरा थियो।
त्यो सबै म्यानेजमेन्टकै इस्यु थियो।
टिम बिल्डिङ कसरी, right man in right place भनेर त एकदमै इम्पोर्टेन्ट कुरा हो नि। तपाईँ सही मान्छे सही ठाउँमा राख्नु भएन, त्यो सही मान्छेलाई प्रमोसन गर्नुभयो भने कसले काम गर्छ? गर्दैन नि। गलत मान्छेले त गलत काम गर्छ नि। र म आएपछि कर्मचारीहरू 16जना कर्मचारीलाई एकैचोटि जेल हालेको छु, कसैले आँट गर्छ? गर्दैन नि। चुहावट चोरी यिनीहरूले गर्यो भनेर मैले पुलिसमा चिठी लेखेर हालेको छु, जेलमै हालेको छु होइन। त्यो एउटा चाहिँ त्यो मेरो एउटा इन्टेग्रिटी, मेरो चाहिँ आँटले गरे हो नि त होइन, कसैले गर्दैन नि होइन। त्यो गाह्रो विषय हुन्छ। त्यो भनेको ट्रेड युनियनका मान्छेहरू हुन्छन्, ट्रेड युनियनकै चाहिँ कति बिगबिगी हुन्छ होइन। ट्रेड युनियनहरूले मलाई छिर्नै दिँदैन भन्ने सम्म भए होइन। तर पब्लिकको चाहिँ स्ट्रेन्थ, पब्लिकले चाहिँ व्यापक रूपमा मिडियामा सबैमा आएपछि त सबै त्यो म्यानेजमेन्ट त त्यसै मिल्दै गयो नि त होइन। त्यो भएको हुनाले म त जुनियरबाट गएको हो नि, मभन्दा 60जना सिनियर थिए होइन। त्यो कुरा चाहिँ एउटा leadership timely, right man in right place, एउटा व्यक्ति भएर हुँदैन, तलसम्म हुनुपर्छ। Right man in right place र इन टाइम, टाइममा तपाईँको 60 वर्ष क्रस भएपछि मान्छेलाई धेरै त्यो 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 स्किल सिप भए पनि will power घट्दै जान्छ होइन। जुन will power र सिप र स्ट्रेन्थ भएको बेलामा धेरै डिसिजनहरू गर्नुपर्ने हुन्छ, डिसिजन पनि हुन्छ। त्यो एउटा चरण त्यो पार गरियो होइन। त्यसपछि रसुवाको साथीहरू आएर भन्नुहुन्थ्यो कि तपाईँ हामीलाई त चाहिँ तपाईँले पैसा खुवाएर, गाई काटेर खुवाएर, चाहिँ भैँसी काटेर खुवाएर आन्दोलन गरायो भन्थ्यो। आज तपाईँले जुन चाहिँ देशव्यापी रूपमा चाहिँ लोड सेडिङ अन्त्य जुन हाई हाई कमाउनु भयो, हामीलाई खुसी छ भनेर माला लाउन आउनुहुन्थ्यो उहाँहरू होइन। उहाँहरू वास्तवमा उहाँले त्यो बेला चिन्नु भएको थियो नि त होइन। त्यो भएको हुनाले मैले एउटा गरेँ, प्राधिकरण घाटामा थियो, प्राधिकरणलाई नाफामा ल्यायौँ। लस चुहावटै 26% थियो, 12% अहिले 12% 12.5%मा झरेको छ। त्यो भनेको 1% भनेको 11 पैसा हो। करिब 14-15 अरब, 12, 13-14 अरबको त हामीले त्यहाँबाट जोगाएका छौँ। त्यहाँ धेरै कुराहरू छन्।
त्यसलाई कसरी चाहिँ इफिसियन्सीमा ल्याउने, अप्टिमाइज कसरी गर्ने, धेरै कुराहरू छन् होइन। टेक्निकल पार्टमा, फाइनेन्सियल पार्टमा इन्भेस्टमेन्ट कसरी गर्ने, विद्युतीकरण, म्यासिभ विद्युतीकरण गऱ्यौँ। 50% जनताले लोड सेडिङ अन्त्यको चाहिँ सुविधा पाएको थियो, 50% जनतामा त बत्ती नै पुगेको थिएन, त्यसलाई 100% बत्ती पुर्याउनु पऱ्यो नि त, त्यो काम गऱ्यौँ होइन। भारत बङ्गलादेशसम्म हामीले विद्युत पुर्यायौँ। यी सबै कुरा चाहिँ एउटा चाहिँ ठुलो चाहिँ एफर्ट लाएर गरेको विषय हो। त्यो भएको हुनाले अब यसमा विद्युत प्राधिकरणभित्र धेरै कुराहरू चाहिँ यो सुशासनको विषय, म त्यसलाई 100% त्यहाँ भयो सुशासन स्थापित भयो भने भन्दिनँ। धेरै ठुलो संस्था छ, कतै कतै चाहिँ हाम्रा कर्मचारी साथीहरूले गलत हिसाबले काम गरेको पनि चाहिँ भेटिन्छ, हामीले कारवाही गरेको पनि छौँ होइन। तर सुशासनको विषय र ट्रस्ट बिल्डिङ गर्ने विषय, टिम बिल्डिङ गर्ने विषय चाहिँ एकदम इम्पोर्टेन्ट लिडरसिपमा। र त्यहाँ त्यो भित्रको इन्टरनल म्यानेजमेन्ट मात्रै होइन, एक्सटर्नल म्यानेजमेन्ट धेरै गर्नुपर्छ। त्यहाँ तपाईँको जब पोलिटिकल लिडरसिपसँगको म्यानेजमेन्ट, त्यसपछि इन्डिया बङ्गलादेशसम्म कसरी चाहिँ हामीले इनर्जी ट्रेड गर्ने, 10 वर्षमा 10,000 मेगावाट भनेर हामीले एउटा एग्रिमेन्ट साइन गऱ्यौँ, त्यो त हामीले क्रिएट गरे हो नि त। प्राइम मिनिस्टरको लेभलसम्म पुर्याउने त तलबाट पुर्याउनु पऱ्यो नि त। अनि जोइन्ट भिजन स्टेटमेन्ट भनेर मोदी र चाहिँ देउबा जाँदाखेरि र 10 वर्षमा 10,000 मेगावाट चाहिँ प्रचण्ड प्राइम मिनिस्टर हुँदाखेरि हामीले साइन गर्न सक्यौँ। बङ्गलादेशसम्म एक्सपोर्ट गर्ने काम कन्टिन्यू एफर्ट गरेर गर्ने हो नि त त्यो त। त्यो धेरै एफर्टहरू चाहिन्छ होइन, लिडरसिप क्वालिटी होइन, अनि त्यो म्यानेजमेन्ट क्वालिटी चाहिन्छ त्यसमा। हुनाले यो विषय चाहिँ यो जतिसुकै मान्छेले जेसुकै भने पनि यो चाहिँ एउटा सेक्टरको ट्रान्सफर्मेसन थियो। म आउँदाखेरि 800 मेगावाट पनि थिएन, हिउँदमा 300 मेगावाट आउँथ्यो। त्यसले लोड सेडिङ अन्त्य कसरी गर्ने भन्ने कुरा थियो होइन। त्यो इम्पोर्ट व्यवस्थापन कसरी गर्ने, सप्लाई साइडको म्यानेजमेन्ट कसरी गर्ने, तमाम विषयहरू थिए। हामीले व्यापक रूपमा चाहिँ हाइड्रो पावरलाई प्रायोरिटी दियौँ। अहिले 3600 मेगावाटको हाइड्रो पावर जेनेरेसनमा छ। आजको दिनमा तपाईँले 1200-1300 मेगावाट एक्सपोर्ट गर्न सक्ने स्थितिमा पुग्यो। 1500, यसपालि 1500 मेगावाट जति एक्सपोर्ट हुनुपर्छ होइन। अब त्यो त पुग्यौँ नि। अलि 7-8 हजार मेगावाटको अहिले कन्स्ट्रक्सनमा छ। कुनै पनि खोलामा जानुहोस्, हाइड्रो पावर बनिरहेछ होइन। ट्रान्समिसन लाइनको जन्जाल बनायौँ, सबै कुरा गऱ्यौँ। अनि चाहिँ यी धेरै कुराहरू छन्, तर हामीले धेरै गर्नुपर्ने छ होइन। धेरै नै, अझै पनि धेरै नै रिलायबिलिटीको, क्वालिटीको विषयहरू छन् होइन। रिलायबल क्वालिटी सप्लाई कसरी बनाउने भन्ने त धेरै इन्भेस्टमेन्ट चाहिन्छ नि त होइन। अब हाम्रो एसेट प्राधिकरणको 211 अरब जतिको एसेट थियो म आउँदाखेरि, हाम्रो ब्यालेन्स सिटले दिन्छ नि त। अहिले 644 अरब जतिको हाम्रो एसेट पुगेको छ, 3 गुणाले एसेट बढाएको छ। त्यसको अहिले चाहिँ मूल्याङ्कन हामीले रिभ्यालुएसन गरेका छौँ, करिब 7 खरबभन्दा बढीको चाहिँ एसेट आएको छ। त्यो ठुलो कुरा हो। अब जब म बाहिर निस्केँ, अब के भयो हेर्नुहोस्, अब यो सबै त यो फेक हो नि, यो होइन होइन, यो सबै नाफा पनि फेक हो, यो डेटा पनि फेक हो भनेर चाहिँ बाहिर ल्याउन थाले होइन। त्यो गर्न खोजेको के हो त? विद्युत प्राधिकरणको एमडी, पूर्व एमडीले गलत चाहिँ स्टेटमेन्ट दियो, गलत चाहिँ डेटा प्रोजेक्ट गर्यो भन्न खोजेको र यो प्राधिकरणको एमडी चाहिँ गलत थियो, कुलमान घिसिङ गलत थियो भन्न खोजेको। तर त्यो त सरकारको चाहिँ यो तपाईँको चाहिँ महालेखा परीक्षक भनेको सरकारको संवैधानिक निकायले भेरिफाई, मैले गरे हो र त्यो अडिट मैले गरे होइन नि त, भेरिफाई गरेको। र सरकारको अस्तिको क्याबिनेट के अरे बजेटमा पनि यो त्यही डेटाहरू चाहिँ प्रोजेक्ट गरेर, त्यही डेटाहरू चाहिँ सर्वेबाट चाहिँ उहाँहरूले प्रोजेक्ट गर्नुभएको छ, उहाँहरूले बोल्नु भएको छ, सरकार क्या चाहिँ संसदमा बोल्नु भएको छ। अब त्यो गर्न खोजेको के हो? यो यति पनि कुरा विद्युत प्राधिकरणको एउटा एमडीलाई गलत भन्न, त्यो पनि गलत इन्फर्मेसन दिएर डिसेमिनेसन गरेर होइन, गलत भन्न खोजेको कारण के हो? खोज्दाखेरि के हुन्छ त? देशको इकोनोमीमा ठुलो इम्प्याक्ट पर्छ, आत्म चाहिँ विश्वास घट्छ त्यसको। जस्तो त्यहाँ त त्यहाँबाट प्रत्येक महिना 7 खरब, 8देखि 9 अरब रुपियाँको हाम्रो चाहिँ खर्च हुन्छ र 10-12 अरब चाहिँ हाम्रो चाहिँ प्रत्येक महिना चाहिँ रेभेन्यू आउँछ होइन।
प्राधिकरण घाटामा छ, क्यासै छैन, क्यास राखेर क्यास छैन भनेपछि के हुन्छ? अब लगानी गर्छ अरूले। वर्ल्ड ब्याङ्क, एडिबी ब्याङ्क, नेपाली ब्याङ्कहरू 4 खरबभन्दा बढी हाइड्रो पावरमा लगानी गरेको छ, होइन? हाम्रो त्यत्रो चाहिँ लगानीको चाहिँ हामीले त प्रत्येक महिना तिर्नुपर्छ नि त। करिब 80-90 अरब रुपियाँ त हामीले पावर पर्चेजको चाहिँ नेपाली डेभलपरहरूलाई तिर्छौँ, त्यो त ब्याङ्कहरूलाई जान्छ नि त, त्यो इकोनोमी कोल्याप्स हुन्छ नि त, होइन? होल इकोनोमीको साइकल चाहिँ खतम गर्ने हिसाबले, आत्मविश्वासै खतम गर्ने हिसाबले त्यसरी बोल्नुहुन्छ छ भने पनि त्यो यो हामी सुधार्दैछौँ भन्नुपर्ने अवस्थामा नभएको कुरालाई प्रोजेक्ट गरेर यो के गर्न खोजेको त? यस्तो पनि चाहिँ लिडरसिप हुन्छ, होइन? मन्त्रीले के गर्न खोजेको, सचिवले के गर्न खोजेको, होइन? अब यो यस्ता विषय छन् लिडरसिपका, म्यानेजमेन्टका पार्टमा हेर्नुपर्ने विषयहरू यिनीहरू छन्।
एउटा सर्वसाधारणले बुझ्ने कुरा चाहिँ के हो भन्दाखेरि, जस्तो हजुर हुँदाखेरि हजुरले त भनिराख्नु भएको थियो यति प्रफिटमा गऱ्यौँ हामीले, यति धेरै प्रफिट गऱ्यौँ, यसरी लसमा भएकोलाई यसरी हामीले प्रफिटमा लिएर आयौँ भनेर भनिराख्नु भएको थियो। र अर्को कुरा जनताले त्यो फिल पनि गरिराखेको थियो, किनकि जनताले त्यो कहिले पनि फिल गरेन कि लोड सेडिङ भइरहेछ। अब एक दुई कहिलेकाहीँ टेक्निकल इरर आउने त्यो आफ्नो ठाउँमा छ, तर जसरी अहिलेको कन्टेक्समा हेर्नु, अब हजुर जसरी आउट हुनुभयो एक दुई हप्ता पछाडि नै जनताहरूबाट कम्प्लेन आउन थालिसकेको थियो र प्रब्लम फेस पनि भइराखेको छ। अहिले झन् यो तराईतिरको केसमा सोसियल मिडियातिर कति देखिन्छ, बच्चाहरू सुत्न नसकेर पसिनाले लुत्रुकै भिजेको एउटा भिडियोहरू, फोटोहरू हामी सोसियल मिडियातिर देख्न पाइन्छ। त्यो कुरालाई जनताले कसरी पत्याउने? जुन पहिला हजुरले राम्रो छ भन्दा भन्दै पनि सबै कुरा राम्रै थियो, जनताले फेस गरिराखेको हो, फिल गरिराखेको हो, तर अहिले आएर त्यो हजुरले भन्नुभएको जस्तो गर्न खोजेको के हो भन्ने कुरा प्रश्न मेरो पनि हो।
जुन विद्युत प्राधिकरणसँग चाहिँ प्राधिकरणमा नाफै थिएन, पैसा नाफा भएको भए पैसा हुनु पर्थ्यो नि त, क्यासै छैन भनेर उहाँहरूले त्यो गलत इन्फर्मेसनहरू दिनुभयो। मैले अघि नै भने, विद्युत प्राधिकरणले त्यति नाफा नगरेको भए 211 अरबको सम्पत्ति 644 अरब कसरी पुग्यो त?
एक्ज्याक्टली,
त्यो त लगानी गरे हो नि त, होइन? क्यापिटल इन्भेस्टमेन्ट त त्यो त नाफा भएर नै पैसा लगानी हुन्छ, होइन? तपाईँ घर बनाउनु, मसँग क्यास तपाईँ 1 करोड पैसा छ, घर बनाउनु भयो, 1 करोड पैसा त तपाईँसँग क्यास त छैन, तर घर त छ नि त तपाईँको एसेट। त्यो भन्नु मलाई घाटा हो र? त्यो होइन नि। नाफा गरेर तपाईँले लगानी गर्नुभयो अनि देशभरि विद्युतीकरण भएको छ, अरब खरबौँ पैसा लगानी गरेका छौँ हामीले, हरेक जनता हरेक घरमा बत्ती पुर्याएका छौँ। हाम्रो एउटै उद्देश्य हरेकले त्यो टुकी बालेर पढ्न नपरोस् भन्ने हो नि त, मुख्य कुरा त त्यो हो नि त। त्यसबाट कुनै बेनिफिट छैन। 1 करोड लाएर एउटा घरलाई दिनुपर्ने अवस्था पनि थियो हाम्रो, लग्यौँ हामीले चेपाङ बस्तीहरूमा। हामीले बत्ती म जुन बेला जुन दिन मलाई हटाउँदै थियो त्यो दिन म चेपाङ बस्तीमा विद्युतीकरणको लागि उद्घाटन गर्न गएको थिएँ म, होइन? विद्युत बाल्नलाई गएको थिएँ। हरेक ठाउँमा हामीले पुर्याएका छौँ। त्यो पैसा कहाँबाट आयो त? त्यो पैसा त लगानी भयो नि त, होइन? हामीले 1 करोड लगानी गरेर त्यहाँ महिनामा 30 रुपियाँ आउँछ, होइन? बल्दै बल्दैन नि त, बत्ती नै बाल्ने हो, 30-20 युनिटसम्म फ्री छ, होइन? त्यो भएको हुनाले त्यस्ता लगानी गरेका छौँ। एउटा सोसल सेक्टरमा सोसियल अब्लिगेसनको हिसाबले लगानी गर्ने, ठुल्ठुला हाइड्रो पावरमा लगानी गर्ने, ठुल्ठुला ट्रान्समिसन लाइन बनेको छ, होइन? त्यसको प्रमाण त एसेट छ नि त त्यहाँ, होइन? अनि क्यास छैन भनेर चाहिँ घाटा छ भन्न मिल्छ? क्यास पनि छैन होइन, 10 अरब पैसा त म निस्किएको दिन क्यास ब्यालेन्स गरेर गएको हो नि त, लगानी गरेर पनि उनीहरूले नै दिएको डाटा हो नि त। 10 अरब 10 करोड रुपियाँ क्यास छ भनेर त उसले डाटा दिएको छ नि त, श्वेतपत्र भनेर दिएको हो, होइन? त्यो भनेको कम हो र? र प्राधिकरणमा हरेक दिन करिब 30देखि 35 करोड रुपियाँको रेभेन्यू इन हुन्छ, होइन? अहिले त 30-40 करोडै होला, होइन? किन बर्खामा अलिक बढी आउँछ, जेनेरेसन बढ्छ, होइन? रेभेन्यू इन हुन्छ। त्यो त क्यास म्यानेजमेन्ट गर्ने, कसरी क्यास म्यानेजमेन्ट गर्ने, क्यास फ्लोको म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरा त संस्थाले गर्ने हो नि, होइन? अब क्यासै छैन, होइन? त्यो त लायबिलिटी पनि हुन्छ, तिर्नुपर्ने पनि हुन्छ, लिनुपर्ने पनि हुन्छ, धेरै कुरा हुन्छ नि त। अनि डेडिकेटेड र ट्रङ्क लाइनको जुन चाहिँ त्यत्रो चाहिँ लोड सेडिङको बेलामा डेडिकेटेड र ट्रङ्क लाइनको चाहिँ प्रयोग गरेर जुन उद्योगीहरूले चाहिँ लिए, सुविधा लिए, त्यो सुविधा लिएको चाहिँ पैसा नतिरेर मैले आएपछि बिल गरे हो नि त, त्यो पैसा तिर्नुपर्छ भनेर मैले चाहिँ बिल गरेर लाइन काट्न थाल्दाखेरि राज्यले कत्रो ठुलो हङ्गामा गर्यो। मलाई स्पष्टीकरण सोध्न सुरु गरेको त्यहीँबाट हो। संसदमा समेत मेरो विरोध भयो, मन्त्री प्रधानमन्त्री सबैले विरोध गरे, होइन, देशको इकोनोमीमा कोल्याप्स गर्न लाग्यो भनेर। अब उठाउनु पर्ने पैसा चाहिँ मैले उठाउनुपर्छ भनेर अन्तिम पटक मैले उठाउन खोज्दाखेरि मलाई त्यही दिन बर्खास्त गरे, होइन। अब किन नउठाएको त? उठाउनु पर्ने पैसा नउठाउने, अनि क्यास छैन भन्ने, अनि ऋण लिनुपर्छ भनेर हिँड्न पाइन्छ, होइन? त्यहाँदेखि उठाउनु पर्ने पैसा उठाउनु पऱ्यो नि, तिनीहरूले प्रयोग गरेको पैसा उठाउनु पर्यो। त्यही हुनाले यस्ता विषयहरू गलत इन्फर्मेसन, गलत किसिमको कुरा गरेर कसैले पत्याउनेवाला पनि छैन, त्यो डकुमेन्टले पनि दिँदैन त्यो।
हामी जस्तो सर्वसाधारणले बुझ्ने भनेको चाहिँ सिधा सिधी यो राजनीतिक चलखेल नै हो।
जसरी बुझ्नुहोस्, यो के हो भने एउटा व्यक्तिलाई गलत साबित गर्नलाई देशको इकोनोमीलाई डामाडोल गर्नेतिर उहाँहरू लाग्नु भएको छ। एउटा सेक्टर आशा लाग्दो सेक्टर थियो नेपालमा अहिलेसम्म। सबै पोलिटिकल पार्टी, सबै नेताले क्लेम गर्ने, मैले गरे है यो लोड सेडिङ अन्त्य, यो विद्युत प्राधिकरण सपारेको मैले गरे है भनेर, मेरो पार्टीले गरे भनेर त त्यही एउटा सेक्टर त छ, कुन चाहिँमा क्लेम गर्न सकेको छ र? अनि त्यही सेक्टरलाई अहिले कोल्याप्स गर्न खोजेर अनि देश, यो त ऊर्जा क्षेत्र भनेको त मुटु हो नि त, मुटुको चाल बन्द भयो भने मान्छे त डेथ हुन्छ त। ऊर्जा नै हो सबै चिज, इलेक्ट्रिसिटी, होइन? अब इलेक्ट्रिसिटीबाट अहिले त्यत्रो चार्जिङ स्टेसन आएको छ, अब अहिले चाहिँ इन्डक्सन कुकिङहरू आएको छ, देशभरि इलेक्ट्रिकल भेहिकल आएको छ। त्यो सम्भव थियो हिजोको अवस्थामा, सोच्न पनि सकिँदैन थियो। अहिले चाहिँ हामीले ग्रिन इकोनोमीतिर कन्भर्ट गर्दैछौँ, टोटल सिस्टम ग्रिन इकोनोमीमा जाँदैछ हामी, सबै चिज हाम्रो ग्रिन छ, होइन? भनेपछि योतिर नसोचेर अनि सानातिना कुराहरू एउटा व्यक्ति चाहिँ को पछि लागेर राज्यको इकोनोमीलाई डामाडोल गर्नेतिर जुन हिसाबले लागेको छ, सरासर गलत छ। यो आत्मविश्वासलाई ध्वस्त बनाउने, आशा, अलिकति आशा भएकोलाई पनि त्यो निराशातिर कन्भर्ट गर्ने, निराशै निराशा जन्माउने काम चाहिँ राज्य संयन्त्रबाटै हुन्छ भने त यो त गम्भीर विषय हो नि त।
त्यही मैले अघि हाम्रो कुराकानी पनि सुरुमा त्यही भइरहेको थियो, अनि हजुरले भन्नुभयो भने एकदम नेगेटिभिटी बेसी भइरहेछ देशमा, त्यो खालको माहौलै त्यस्तै छ क्या। अनि हामी जनताले पोजिटिभ सोध्छु भन्दा पनि सोच्न नसक्ने माहौल छ, त्यो खालको सर्कमस्टान्सेस छ, त्यो खालको देशको माहौल छ, स्थिति छ, अनि गाह्रो छ पोजिटिभिटी सोच्नलाई, पोजिटिभिटी ल्याउनलाई पनि।
हो, त्यही भएर अब चेन्ज गर्नुपर्छ भन्ने हो। अब यो किसिमको माहौल र यो किसिमको नेपालको परिस्थितिलाई चेन्ज गर्नुपर्छ। त्यो परिस्थिति चेन्ज गर्ने भनेको तपाईँ हामी सबै मिलेर हो, आत्मविश्वास जगाउँदै एउटा होप क्रिएट गर्दै नेपालको इकोनोमिक ट्रान्सफर्मेसनमा जानुपर्छ। नेपालको इकोनोमिक ट्रान्सफर्मेसन 5 देखि 10 वर्षभित्र ठुलो चेन्ज ल्याउन सकिन्छ। हामीसँग सबै चिज छ, हाइड्रो पावर हामीसँग, पानी सबै हो, नेपालको लागि पानी नै सबै हो। पानीबाट हाइड्रो पावर आउँछ, पानीबाट इरिगेसन हुन्छ। त्यही पानी गल्फमा चाहिँ एभरेस्ट, माउन्ट एभरेस्टको पानी भनेर बेचौँ त यहाँ त पेट्रोलभन्दा पानी महँगो रहेछ नि त, होइन? पेट्रोलभन्दा पानी महँगो रहेछ यहाँ, होइन? त्यही लेभलमा त्यहाँको पानी ल्याएर मात्रै बेचौँ न, होइन? कलकत्तासम्म चाहिँ ट्रान्सपोर्ट गरौँ, त्यहाँबाट चाहिँ सिपमा राखेर यहाँ गल्फमा पानी मात्रै सप्लाई गरौँ न। त्यो सँगै अहिले ग्रिन हाइड्रोजन भनेर वर्ल्डमा अहिले चाहिँ यसले मार्केट लिँदैछ। Green hydrogen, hydrogen bus, hydrogen ship, hydrogen aeroplane बन्न लागेको छ। त्यो इनर्जीको सोर्स अर्को सोर्स चेन्ज हुँदैछ।
चेन्ज हुँदैछ।
त्यो ग्रिन हाइड्रोजन कहाँबाट बन्छ भन्दा नेपालको पानीबाट बन्छ, होइन? पानीलाई ब्रेक गर्यो भने हाइड्रोजन र अक्सिजन निस्किन्छ, होइन? त्यो अक्सिजन हाइड्रोजनलाई ब्रेक गर्ने इनर्जी भनेको ग्रिन इनर्जी, हाम्रो हाइड्रो पावर, हाइड्रो पावरबाटै सबै कुरा हुन्छ त। त्यो ट्याङ्करमा राखेर तपाईँ जापानमा बेच्न सक्नुहुन्छ, युरोपमा बेच्न सक्नुहुन्छ इनर्जी।
ट्रान्समिसन लाइन पनि चाहिएन नि। ट्रान्समिसन लाइनबाट नजिकको कन्ट्रीहरूमा बेचौँला, तर हाइड्रोजनको फर्ममा त हामी विदेशमा अन्त पनि बेच्नु, पानी हो। अनि पानीले चाहिँ इनर्जी के अरे, पानीले नै इनर्जी सेक्युरिटी गराउँछ, पानीले नै फुड सेक्युरिटी गराउँछ, इरिगेसन पानीले नै गर्नु पऱ्यो, हो कि होइन? अब त्यो फुड सेक्युरिटीको लागि पनि त्यही चाहियो। अब इकोनोमीको होल इन्जिनै पानी हो हाम्रो। अब अहिले पानी हो। नेपालमा एबन्डेन्ट पानी छ, यति रिसोर्स छ, सफा पानी छ। यहाँ डिस्यालिनेट गरेर पानी खानु परेको छ, नेचुरल पानी चाहिँ खानलाई पनि गाह्रो छ नेपालमा, होइन? त्यो भएको हुनाले पानी, ग्रिन इकोनोमी, ग्रिन टुरिज्म। अब टुरिज्म हेर्नुहोस्, कति टुरिज्म प्रमोट गर्न सकिन्छ भने डाइभर्सिटी हेर्नुहोस्, त्यो किन किन गर्न सकेन त? त्यो भएको हुनाले यो ग्रिन टुरिज्म, तपाईँ ग्रिन इकोनोमी, ग्रिन फर्टिलाइजर, अब ग्रिन हाइड्रोजनबाट फर्टिलाइजर पनि हामी प्लान्ट राख्न सक्छौँ। हरेक चिजको इन्डस्ट्रीमा ग्रिन सबै चिज। अहिले ट्रान्सपोर्टेसन हेर्नुहोस्, सबै इलेक्ट्रिकलमा कन्भर्ट गर्न सक्छौँ। अहिले ट्रली बस सिस्टम हिजो हटायौँ, अब ट्रली बस सिस्टम गरे हुन्छ, ठुल्ठुला रोड बन्न थालेका छन्, होइन? इस्ट वेस्ट इलेक्ट्रिक ट्रेनको अहिले सर्वेहरू भइरहेछ, त्यसमा जाउँ, इलेक्ट्रिसिटी भन्छ। लाइम स्टोन त्यत्रो छ, लाइम स्टोनको चाहिँ ट्रकबाट ओसारिरहेछन्, त्यसलाई चाहिँ केबल कारबाट चाहिँ केबाट ओसारौँ, होइन? त्यो सबै चिज इलेक्ट्रिसिटीबाट चल्छ, हाम्रो लाइफै इलेक्ट्रिसिटीबाट चल्छ भनेपछि त हाम्रो त इकोनोमी नै ग्रिन भयो, हाम्रो टुरिज्मै ग्रिन भयो। ग्रिन टुरिज्म भनेर किन सेल गर्न सक्दैनौँ? अनि करोडौँ मान्छे आउन सक्छ। इकोनोमी त ट्रान्सफर्मेसन गर्न त धेरै टाइम लाग्दैन नि त, होइन? हाम्रो एक्सपोर्ट चाहिँ 10,000 मेगावाट मात्रै एक्सपोर्ट गऱ्यो भने 5देखि 6 खरब रुपियाँ वर्षमा आउँछ। र हाम्रो पेट्रोल र डिजेल र ग्यास मात्रै रिप्लेस गऱ्यौँ, इलेक्ट्रिसिटीले रिप्लेस गरौँ न, त्यो रिप्लेस गर्न त सकिन्छ। हिजो पेट्रोलियम इम्पोर्ट चाहिँ यसरी 20%ले बढ्थ्यो, अहिले नेगेटिभ गर्न थालेछ, इलेक्ट्रिकल गाडी आएर हो नि त, होइन? त्यहाँदेखि त्यो रिप्लेस गरौँ, 5, 3, 4 खरब, 4 खरबको रिप्लेस गरौँ, अनि 5 खरब जति चाहिँ एक्सपोर्ट गरौँ। अनि हाम्रो चाहिँ फुड सेक्युरिटीको विषय, फुड हामीले सबै चाहिँ 3-4 खरबको त इम्पोर्टै गर्दो रहेछ। अब इरिगेसन राम्रो गरौँ, त्यसलाई पनि घटाउँ। ट्रेड डेफिसिट त जेरो भइहाल्यो, हामी त सेल्फ रिलायन्स भइहाल्यो नि। ट्रेड डेफिसिट हाम्रो कति हो, 12-14 खरब न हो, 15 खरब जति छ, होइन? त्यो ततिर किन सोच्दैनौँ? त्यो गर्नासाथ यो सबै कन्टेन हुन्छ। हाम्रो यत्रो चाहिँ युवा, करिब 40-50 लाख युवा बाहिर छ, त्यसको सिप त्यो त सबै चाहिँ सर्भिस सेक्टरमा कति रोजगारी होला। 20,000 मेगावाटको प्रोजेक्ट गऱ्यो भने लाखौँ मान्छे त्यहीँ चाहिँ आउँछ। अहिले एउटा हाइड्रो, एउटा चाहिँ ट्रान्समिसन लाइनको प्रोजेक्टमा मैले देखेँ नि त कति नेपालीहरू काम गरिरहेछ। त्यही नेपालीहरूले त्यहाँ लगेर ट्रान्समिसन लाइनमा किन काम गराउन सक्दैनौँ? हाइड्रो पावरमा हरेक ठाउँमा चाहिँ मान्छे चाहिन्छ। त्यो भएको हुनाले यो रोजगारीको विषय पनि समाधान हुन्छ, देशको इकोनोमी ट्रान्सफर्मेसन हुन्छ, गर्न सकिन्छ। तर लिडरसिपले टाइमली र ट्रस्ट बिल्ड गर्नुपर्छ।
अब हजुर अहिले यसरी अभियानमा लागिराख्नु भएको छ, यसको इन्ड पोइन्ट के हो?
कुनै चिजको इन्ड पोइन्ट होइन कि, अब त्यो चाहिँ के हुन्छ भने त्यसलाई कन्टिन्युसन दिनुपर्छ। त्यसलाई चाहिँ इन्डिङ, यसमा गएर म इन्ड गर्छु भने यो उज्यालो नेपाल त सधैँलाई उज्यालो नेपाल अभियान हुन्छ त। समृद्धिको विषय त सधैँ समृद्धि, त्यो एउटा लेभलको समृद्धि हो भने अर्को लेभलको समृद्धि चाहिएला, होइन? होइन, गरिबीको हटाउने पनि एउटा उज्यालो, गरिबीको अँध्यारोलाई उज्यालो गर्ने विषय होला, होइन? यो त कन्टिन्यू चल्ने एउटा अभियान हो र यसले चाहिँ इम्प्याक्टफुल काम गर्नुपर्छ। एउटा टिम, एउटा देश विदेशमा बसेको सबै नेपाल दाजुभाइहरू यसमा चाहिँ गोलबन्द भएर ल यसरी अगाडि बढाउनु, त्यो ठुलो स्ट्रेन्थ हुन्छ नि त, ठुलो चेन्ज ल्याउन सकिन्छ नि त, होइन? त्यो भएको हुनाले यसको चाहिँ इन्डिङभन्दा पनि सुरुवात भएको छ, यसलाई कन्टिन्यू अगाडि बढ्नुपर्छ, यसले देशको इकोनोमीलाई चेन्ज गर्नुपर्छ।
एउटा लिडरसिप भइसकेपछि फेरि एउटा सर्टेन एउटा काम गर्ने ठाउँमा पनि त पुग्नु पर्ला नि।
त्यही त, लिडरसिप भनेको त काम गर्नको लागि हो नि। लिडरसिप त तपाईँहरूले काम गर्ने भनेको तपाईँ जबसम्म त्यो ठाउँमा, जुन ठाउँबाट चाहिँ सोर्समा पुग्दैन, त्यसपछि तपाईँले काम इम्प्याक्टफुल काम गर्न सक्नुहुन्छ।
लिडरसिपको लागि त हजुर,
एउटा सोसियल काम गरेर त सक्नुहुन्न नि।
मेरो क्वेसन त्यही थियो।
होइन, सोसियल काम गरेर त सक्नुहुन्न नि।
हजुर।
त्यो भएको हुनाले यसलाई, यो अभियानले यसलाई एउटा लिडरसिपसम्म पुर्याउने हिसाबले अगाडि बढ्नुपर्छ र यो यसको मकसद के हो भने नेपाललाई ट्रान्सफर्मेसन गर्ने, समृद्धितिर लाने यसको उद्देश्य हो।
Thank you so much.
धन्यवाद। यहाँ अब चाहिँ दुबईमा आएर पहिलोचोटि तपाईँहरूसँग छलफल गर्न पायो, केही मेरो भनाइ पनि राख्न मौका दिनुभयो र मेरो भनाइ अब यो गल्फ कन्ट्रीहरूमा जुन एउटा एक किसिमले सबैलाई प्रसारण गर्ने मौका दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद छ।
अब मैले हजुरलाई कसरी क्वेसन गरेँ गरेन राम्रोसँग मैले त्यो क्रस क्वेसन गर्न सकेँ सकिनँ थाहा छैन, तर अलिकति मलाई हजुरसँग यसरी बसेर कुरा गर्न पाउनु नै मेरो लागि एकदमै ठुलो एउटा फिल भइरहेछ, मलाई त्यो एउटा प्राउड फिल भइरहेछ, एकदमै खुसी लाग्यो। हजुरलाई कस्तो लाग्यो आजको हाम्रो कुराकानी?
एकदम खुसी लाग्यो, एकदमै तपाईँहरूसँग यसरी बसेर मैले आफ्नो भनाइ, आफ्नो अनुभव चाहिँ सेयर गर्न पाउँदाखेरि एकदमै खुसी लाग्यो।
अब हजुरलाई अब हाम्रो तर्फबाट यहाँ सानो यो उपहार, यो चाहिँ उपलब्ध गराइदिनु भएको छ निर्जन जेनरल ट्रेडिङबाट, उहाँहरूकोबाट चाहिँ हजुरलाई एउटा सानो उपहार है, यो चाहिँ हाम्रो तर्फबाट हजुरलाई सानो उपहार है त।
ल। ल
अब हामी चाहिँ अलमोस्ट अब डिनर गर्ने टाइम पनि भइसकेको छ। अल्खल गेटमा रहेको गोर्खा प्यालेस रेस्टुरेन्टमा गएर डिनर पनि गर्ने। हस्, thank you. विदेशबाट सजिलैसँग बिना शुल्क तपाईँको आफ्नै मोबाइलबाट नेपाल पैसा पठाउनको लागि ट्याप ट्याप सेन्ड। रजिस्ट्रेसन प्रोसेसमा धेरैलाई समस्या हुने गरेको एड्रेस भेरिफिकेसन अथवा चाहिँ प्रुफ अफ एड्रेस अब नपर्ने भएको छ। यदि तपाईँहरूमध्ये कसैलाई यो समस्या पहिलादेखि नै थियो भने अब पुनः रजिस्ट्रेसन गरेर नेपाल पैसा पठाउन सक्नुहुनेछ। र तपाईँले चाहिँ पहिलोपल्ट नेपाल पैसा पठाउँदै हुनुहुन्छ भने हाम्रो प्रोमो कोड युज गर्नुभयो भने 50 दिराम एज अ बोनस पाउन सक्नुहुनेछ।